सल्युसन गर्न सक्नुहुन्छ। अब एक्सेलको क्वेसन सोद्धाखेरि जुन स्याम्पल क्वेसन छ त्यो स्याम्पल क्वेसनकै ढाँचा अनुसार सोध्ने हो है, स्याम्पलकै ढाँचा अनुसार सोध्ने हो।
Recording in progress.
अनि तपाईँहरूले त्यही स्याम्पललाई चाहिँ अब टाइप चाहिँ आफूले गर्नुपर्ने हुन्छ, किन भन्दा अब त्यो त हामीलाई हार्ड कपीमा दिएको हुन्छ, हार्ड कपीमा दिएको कुरा कपी पेस्ट गरेर गर्न पाइँदैन। जसरी तपाईँहरूले प्रिन्ट गरेर बुकमा अथवा प्रिन्टेड फर्ममा स्याम्पल क्वेसनहरू जसरी ल्याउनुहुन्छ त्यही अनुसारको हाम्रो डेटा एक्जाम हलमा पनि पाइन्छ र त्यसैलाई हामीले प्रिन्ट गरेर चलाउनु पर्ने हुन्छ, सरी टाइप गरेर चलाउनु पर्ने हुन्छ है। प्रिन्ट गरेको डेटालाई टाइप गरेर चलाउनु पर्ने हुन्छ। अनि डेटा टाइप गर्दाखेरि चाहिँ नर्मली अब म तपाईँहरूलाई सेयर गर्छु है, मेरो स्क्रिन सेयर गर्छु, त्यसको आधारमा म भनिदिन्छु है त। ल हेर्नु, यहाँनिर जुन मेरो डेटा छ यो डेटा भनेको यो त हाम्रो स्याम्पल क्वेसन जस्तो भयो होइन। यो माथिपट्टि हेर्नु है, अहिले यहाँ एउटैमा भए पनि मैले तपाईँहरूलाई अगाडि नै सुरुमै के भनिरहेछु, यो फरक फरक पेपर हुन्छ भनेर भनिरहेछु। यो एउटा पेपर हुन्छ, यो अर्को पेपर हुन्छ, अनि यो अर्को छुट्टै पेपर हुन्छ। हामीले तिनवटा अलग अलग पेपर पाउँछौँ र अलग अलग पेपर अनुसार हामीले काम गर्नुपर्ने हुन्छ है। ल हो र, जनरल अप्सनवाला लक बुझ्नु भएको थिएन, त्यो त सजिलो छ त। यो यस्तो हो क्या, यो कस्तो हो भनेदेखि नि ब्ल्याङ्क अप्सन, यो ब्ल्याङ्क डकुमेन्ट जब हामीले हाम्रो डकुमेन्टलाई चाहिँ राख्छौँ, यो डकुमेन्टमा डेटा प्रोटेक्सन अथवा हाम्रो डकुमेन्ट प्रोटेक्सन गर्ने तरिका दुई खालको हुन्छ नर्मली है। एउटा भनेको हाम्रो डकुमेन्टलाई रेस्ट्रिक्ट एडिटिङ गरेर रिड अन्ली बनाउने, ताकि व्यक्तिहरूले मोडिफाई गर्नुपर्ने चाहिँ मोडिफाई गर्न नसकुन्, तर के मात्र गर्न सकुन्, यसलाई हेर्न मात्र सकुन्, पढ्न मात्र सकुन् भन्नको लागि हामीले रेस्ट्रिक्ट एडिटिङ गर्छौँ। त्यो भनेको चाहिँ हाम्रो रिभ्यूको रेस्ट्रिक्ट एडिटिङ भन्ने भयो। यो अप्सन युज गर्नु पर्यो है। यसमा क्लिक गरिसकेपछि यतापट्टि साइडमा एउटा अप्सन खुल्छ जसमा चाहिँ हाम्रो फर्मेट रेस्ट्रिक्सन गर्ने हो कि होइन, के के फर्मेटिङहरू गर्न दिने भन्ने कुराहरू यहाँबाट चाहिँ अलाउ गर्न सकिन्छ। अनि यो मेन एक्चुअलमा भनेको चाहिँ यो यसले चाहिँ के काम गर्छ, यो ड्रप डाउन भएको अप्सनहरूलाई इनेबल गर्छ, के के गर्न दिने के के गर्न नदिने भन्ने कुराहरू। अब हामीले चाहिँ रेस्ट्रिक्ट एडिटिङमा चाहिँ रिड अन्ली गर्न दियौँ भने व्यक्तिले यहाँ डकुमेन्टमा जे कन्टेन्ट लेखेको छ त्यो कन्टेन्ट पढ्न मात्र पाउँछ। पासवर्ड कस्तो अवस्थामा राख्ने, यदि क्वेसनमा दिएको छ भनेदेखि पासवर्ड राख्ने, यसमा चाहिँ है क्वेसनमा दिएको छ भने पासवर्ड राख्ने, दिएको छैन भने यहाँनिर पासवर्ड राख्नु चाहिँ मिलेन, राख्न चाहिँ मिल्छ यहाँनिर होइन, आफूले पासवर्ड चाहिँ राख्न मिल्यो। तर तपाईँहरूले पासवर्ड राख्नुभयो भनेदेखि चेक गर्ने मान्छेलाई तपाईँले के पासवर्ड राख्नुभयो त्यो थाहा हुँदैन, उसले चेक गर्न पाउँदैन, मार्क्स आउँछ 0। त्यही भएर यो काम गर्नु भएन। यदि क्वेसनमै फलानु पासवर्ड राख्नु भनेर सोधेको छ त्यही पासवर्ड राखिदिने, होइन भने पासवर्ड नराख्ने। यति गरेर ओके गरेपछि मेरो डकुमेन्टमा के भयो त हेर्नु है, यहाँनिर केही पनि गर्न दिएन के, मैले यहाँ टाइप गर्न खोजेँ टाइप पनि गर्न दिएन। यसलाई भन्छ रेस्ट्रिक्ट एडिटिङ। यो चाहिँ रिड अन्ली मात्र अप्सन इनेबल गरेको भयो है, ठिक छ। ल अब हेर्नु, एउटा मात्र पेजमा चाहिँ वाटरमार्क राख्नको लागि, यदि मल्टिपल पेज छ भने एउटा मात्र पेजमा वाटरमार्क राख्नको लागि हामीसँग एउटा मात्र अप्सन इनेबल यो एभाइलेबल हुन्छ। सेक्सन ब्रेक गरेर यो यहाँबाट वाटरमार्क राख्न चाहिँ पाइएन। हेर्नु है त, यो डिजाइन ट्याबमा गएर यो जुन वाटरमार्क छ यहाँबाट वाटरमार्क राख्नु हो भने अलमोस्ट सबै पेजमा आउँछ। एउटा मात्र पेजमा राख्नको लागि चाहिँ हजुरले त्यो सेक्सन ब्रेक गरेर लिङ्क टु प्रिभियसलाई हटाएर अनि बल्ल वाटरमार्क राख्नुपर्ने हुन्छ। त्यसरी गर्छौँ हामी है, एउटा मात्र पेजमा वाटरमार्क राख्नको लागि चाहिँ। ल यो कुरा बुझ्नुभयो है, रिभ्यूको रेस्ट्रिक्ट एडिटिङको कुरा। अब यसलाई म हटाउँछु। रेस्ट्रिक्ट एडिटिङमा आएर स्टप प्रोटेक्सन भन्नेमा क्लिक गरेँ, यहाँनिर हेर्नु तलपट्टि स्टप प्रोटेक्सनमा क्लिक गरेँ भने मेरो अघि पासवर्ड राखेको थिएन, त्यही भएर यसले पासवर्ड नराखिकन अब मेरो अप्सनहरू इनेबल गरिदियो। यसरी हामीले एउटा रेस्ट्रिक्ट एडिटिङलाई युज गर्न सक्छौँ। ल अब अर्को भनेको चाहिँ सेभ गर्दाखेरि, डकुमेन्टलाई सेभ गर्दाखेरि हामीलाई आउने जुन यो अप्सन छ हेर्नु है, सेभ भनेको चाहिँ कस्तो हुन्छ, यदि फर्स्ट टाइम सेभ गर्दैछु भने मेरो सेभ एज एक्टिभ हुन्छ, र यदि मैले कुनै पनि मेरो सेभ गरेको डकुमेन्टको नाम अथवा फर्मेटिङहरू पासवर्डहरू मोडिफाई गर्नुपर्ने भयो भने चाहिँ जहिले पनि म सेभ एजमा जान्छु अनि यति गरेर मैले मेरो लोकेसन छान्छु कहाँनिर सेभ गर्ने, जुन लोकेसन हो त्यो लोकेसनमा यदि म मेरै फाइल ओपन गरिरहेछु भने यही लोकेसन आउँछ। यसमा मैले फाइलको नाम राख्न सक्ने भएँ, फाइलको टाइप छान्न सक्ने भएँ। त्यसपछि यो टुलमा जनरल अप्सन भन्ने छ क्या, यो जनरल अप्सनमा गएपछि यहाँबाट मैले पासवर्ड ओपन गर्दाखेरि, फाइल ओपन गर्दाखेरि के पासवर्डले ओपन हुने, पासवर्ड मोडिफाई गर्दा सरी मोडिफाई फाइललाई मोडिफाई गर्नु पर्दाखेरि के पासवर्डले मोडिफाई गर्ने, यो भनेको चाहिँ एक्ज्याक्टली त्यो जुन रेस्ट्रिक्ट एडिटिङ गर्दाखेरि हामीले जुन नो चेन्जेस रिड अन्ली गरेको थियौँ नि, यसलाई चाहिँ त्यो भन्छ है। तर त्यो चाहिँ फाइल ओपन हुन्छ, सर हेर्न पायो, तर यसले चाहिँ के मात्र दिन्छ, मोडिफाई अप्सन मात्र दिन्छ के, पासवर्ड राख्नै पर्छ यो चाहिँ, अनि मात्र मोडिफाई गर्न दिन्छ है, नराखिकन चाहिँ मोडिफाई गर्न दिएन। सेम त्यही अघिको जस्तै कुरा भयो। यहाँ चाहिँ फाइल ओपन गर्दैखेरि पासवर्ड राख्नुपर्छ। जस्तो हामीले फेसबुक लगइन गर्दाखेरि फेसबुकको कन्टेन्ट हेर्दाखेरि चाहिँ के गर्नु पर्यो त, लगइन गरेर मात्र राख्नु पर्यो नि, हो त्यस्तै पासवर्ड चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यति गरेर तपाईँहरूले डकुमेन्टलाई सेभ गर्नुभयो भने यो password protected, fully password protected document भयो। ठिक छ। रिड अन्ली मात्र भन्यो भने यहाँबाट राखिदिने, रेस्ट्रिक्ट एडिटिङ गरिदिने यहाँबाट। अनि अर्को चाहिँ यतापट्टि चाहिँ तपाईँहरूले के गर्नु पर्यो, नर्मल डकुमेन्टमा चाहिँ त्यो राखिदिनु पर्यो।
सर।
हजुर,
यस्तो बेला चाहिँ यो दुईटा फरक फरकलाई चाहिँ प्रश्न कसरी फरक फरक चिन्ने?
त्यो चाहिँ कस्तो भन्छ भनेदेखि नि यसरी सोध्छ क्या, यसरी भन्छ। अनि त्यसपछि ल यसरी सोध्न सक्छ है। यो चाहिँ हेर्नु, रिड अन्ली मेथड युज गरेर डकुमेन्ट प्रोटेक्ट गर्नु, पासवर्ड यो प्रयोग गरेर भन्न सक्छ। अनि अर्को चाहिँ protect your document using password while opening 1 2 3 भन्यो। यो भन्यो भने हामीले जनरल अप्सनमा टुल भनेर जानु पर्यो होइन। यो भन्यो भनेदेखि चाहिँ यस्तो खालको क्वेसनहरू आयो भनेदेखि चाहिँ हामीले रेस्ट्रिक्ट एडिटिङ भन्ने अप्सनको यो रिड अन्ली छानेर जानु पर्यो। यसरी गर्छौँ है, यसरी जानुभयो भने हुन्छ। ल ठिक छ। अब यति भएपछि तपाईँहरूले वर्डमा केही कन्फ्युजन भयो भने ग्रुपमा गर्नु अथवा क्लासमै पनि कुनै कन्फ्युजनको कुरा त तपाईँहरूले आफूलाई अनम्युट गरेर सोध्न सकिहाल्नुहुन्छ। म त्यसको सल्युसन, सम्भावित हुन सक्ने सल्युसन के हो त्यो म भनिहाल्छु है त। तर मेन
सर, वाटरमार्कको कुरा हजुरले अघि भन्नुभयो नि, लिङ्क टु प्रिभियस गरिसकेपछि एउटा मात्रै पेजमा हुन्छ भनेर।
यस्तो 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 त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि नि यस्तो हुन्छ क्या, हेर्नु यो भनेको हामीले यहाँनिर गएर मैले अर्को पेज बनाएँ, मेरो दुईटा पेज भयो हेर्नु है त। यो वाटरमार्कलाई मैले तपाईँहरूलाई अस्ति पनि अगाडि पनि के भनेको थिएँ, नर्मल्ली वाटरमार्कलाई डिफ्रेन्ट वाटरमार्क चाहिँ एउटै पेजमा लगाउन सकिँदैन भनेर मैले भनेको थिएँ। सरी, दुईटा एउटै डकुमेन्टमा डिफ्रेन्ट वाटरमार्क चाहिँ लगाउनलाई सकिँदैन भनेको थिएँ नि। तर त्यसको उपाय चाहिँ कसरी हुँदो रहेछ भने हेडर मैले यहाँनिर गएँ, यो दुईटा पेज भयो मेरो होइन। फर इक्जाम्पल मैले कन्टेन्ट लेखेको छु भने मेरो यहाँनिर चाहिँ यो एउटा प्याराग्राफ छ, यो मेरो अर्को पेज भयो। अब मैले यसरी फरक फरक गर्नुपर्ने भयो भने के गर्छु, यो लेआउटमा गएर यहाँनिर कर्सर राखेर हेर्नु है, कर्सर मेरो यहाँनिर छ, यहाँ म अलिकति ठुलो बनाउँछु नि, मेरो डेस्कटपको रेजोल्युसनलाई थोरै म चेन्ज गर्छु ल। एकछिन। ल अब मैले जुन डकुमेन्टमा यहाँनिर आएको छु, यहाँनिर आइसकेपछि मेरो ब्रेक भनेको यहाँनिर छ सेक्सन ब्रेक भन्ने, यो हामीले अगाडि पनि गरेकै हो होइन। पेजहरू पेज नम्बरहरू हाल्दाखेरि यो नेक्स्ट पेज भन्ने अप्सनको प्रयोग गरेर गरेको थियौँ। यति गरिसकेपछि अब मेरो सेक्सन ब्रेक त भयो, तर मेरो डिफ्रेन्ट सेक्सन हो कि होइन भनेर छुट्याउन चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि यहाँ स्क्रिनमा कोर्यो, यसरी नकोर्नु न ल, यसलाई मेट्नु त एकचोटि, यसलाई मेट्नु त, हजुरकै स्क्रिनबाट मेट्नु छ, हस् thank you. ल हेर्नु त, अब यसलाई मैले सेक्सन ब्रेक त गरिसकेँ, तर मेरो यो सेक्सन ब्रेक चाहिँ हेडरमा युज गर्न सकिन्छ क्या। यसरी हेर्ने, मेरो यो header section 1, header section 2 or footer, फुटरमा मेरो सेक्सन 1 यतापट्टि देखाउँछ, सेक्सन 2 यतापट्टि देखाउँछ। कसरी देखाउँछ त भन्दाखेरि सेक्सन ब्रेक गरिसकेपछि, ठिक छ। सेक्सन ब्रेक गर्न चाहिँ तपाईँहरूलाई आइहाल्यो। अब यति भइसकेपछि वाटरमार्क राख्ने पेज लेआउटमा गएर यो वाटरमार्क सेक्सनमा गएर हामीले कस्टम वाटरमार्क युज गर्न सक्छौँ। हेर्नु है त, यहाँनिर कस्टम वाटरमार्क युज गर्छौँ। अनि आएर मैले टेक्स्ट वाटरमार्क राखिदिएँ। यो सेटिङ तपाईँहरूलाई चेन्ज गर्न आइहाल्छ। मैले यसलाई अप्लाई गरेँ भने के भयो, यो यसरी चेन्ज भयो, तर दुइटै पेजमा एउटै देखियो। एकैछिन ल, मेरो एउटा कल आयो कि मैले उठाउनु पर्ने भयो है। ठिकै छ ल, भइहाल्यो। ल हेर्नु, यति भएपछि मेरो यो डिफ्रेन्ट वाटरमार्क आयो नि, यो डिफ्रेन्ट वाटरमार्कलाई चाहिँ हामीले अलग अलग राख्न चाहिँ यसबाट मिलेन। हेर्नु ल ल, अब हेर्नु, अब त्यसपछि यो कसरी मिल्छ त फेरि चाहिँ यसलाई चाहिँ अर्को तरिकाले राख्न सक्नुहुन्छ है तपाईँहरू। हेर्नु, अर्को तरिकाले राख्ने भनेको चाहिँ कसरी राख्न सकिन्छ, यो मैले यहाँनिर गएर जुन यो लिङ्क टु प्रिभियस गरेर यो हटाएको छु, अहिले मैले हटाएको छुइनँ। हेर्नु, यी लिङ्क टु प्रिभियस हटाएको छुइनँ नि, त्यही भएर मेरो यतापट्टि सेम एज प्रिभियस भनेर देखाइरहेको थियो। अब मैले यसमा गएर फेरि अर्को वाटरमार्क राख्ने कोसिस गरौँ है त, मेरो मिल्छ कि मिल्दैन। यहाँनिर गएर टेस्ट भनौँ, अप्लाई भनौँ, दुइटैमा टेस्ट टेस्ट भनेर आयो। अब यसलाई अर्को तरिका कसरी चाहिँ गर्न सक्छौँ भने हामी आफैले युज गर्न सक्छौँ कि हामी आफैले कसरी युज गर्न सक्छौँ भनेदेखि एउटा के अरे यो गर्न मिल्छ, टेक्स्ट बक्स निकाल्न मिल्छ, अनि त्यो टेक्स्ट बक्सको थ्रुबाट वाटरमार्क हामीले डिफ्रेन्ट राख्न सक्छौँ है। जस्तो कि अब अहिले मैले यहाँनिर वाटरमार्क चेक गरेँ भनेदेखि मेरो यो वाटरमार्क डिफ्रेन्ट आयो नि, अब यसलाई म एकचोटि यहाँबाट रिमुभ गरिदिन्छु है त, दुइटैबाट रिमुभ भयो। अब म यहाँ मेरो हेडरमा हुनु पर्यो कि त फुटरमा हुनु पर्यो, कर्सर हेडरमा अरू फुटरमा हुनु पर्यो। त्यसपछि इन्सर्टमा गएर म एउटा टेक्स्ट बक्स लिन्छु, सिम्पल टेक्स्ट बक्स, यसमा मैले वाटरमार्क भनेर राखिदिएँ। अनि त्यसपछि अब यसलाई चाहिँ मेरो यो यसको यो जुन रोटेसन छ, यो रोटेसनलाई त मैले यहाँबाट के अरे कति डिग्री गर्न मिल्छ भन्ने कुरा चाहिँ तपाईँलाई मैले सिकाइसकेको छ। यो साइजमा आएर यो साइज अप्सनमा आएर त्यसपछि यसको जुन यो रोटेसन छ यसलाई रोटेसनलाई म 45 डिग्री बनाइदिन्छु होइन, 45 डिग्री बनाइदिन्छु अनि ओके गरिदिन्छु। यसलाई यहाँनिर गएर चाहिँ यति गरौँ अनि ओके गरौँ। यसरी गरे पनि भयो। ओर यो रोटेटलाई 45 डिग्री 3 3 3 15 गर्दा हुँदैन, कसरी भयो। ल हेर्नु है, यसरी गरेँ मैले। अनि त्यसपछि यसको चाहिँ हजुरहरूले यो फन्टको साइज चाहिँ आफ्नै हिसाबमा बढाएर राख्न सक्नुहुन्छ है। यो यसरी चाहिँ वाटरमार्क सेट गर्न सकिन्छ, डिफ्रेन्ट वाटरमार्क भनौँ न। एउटा मैले गरेर यसरी राखिदिएँ भने अनि यो आफ्नो हिसाबमा राख्न सकिन्छ वाटरमार्क। यसमा देखिन्न तर यसमा देखिन्छ होइन। अनि यसलाई चाहिँ अब मैले पहिला पनि तपाईँहरूलाई भनिरहेको थिएँ, यो यो जुन पोजिसन छ यो टेक्स्ट ऱ्यापिङ, यसको चाहिँ बिहाइन्ड टेक्स्ट गरेर, अनि यो जुन हाम्रो सेप आउटलाइन छ यसलाई नो आउटलाइन गरेर, अनि यो जुन फन्टको कलर छ यसलाई हामी फन्टको कलर भनेर भन्छौँ, यो फन्टको कलरलाई यसरी राखेर पनि हामीले वाटरमार्क चाहिँ सेट गर्न सक्छौँ है। यो तरिकाले पनि गर्न सकिन्छ। एकचोटि प्र्याक्टिस गर्नु, तपाईँहरूले जान्नु भएन भनेदेखि म फेरि अर्कोचोटि सिकाइदिन्छु है त। ल, यो चाहिँ त्यो वाटरमार्कमा चाहिँ त्यस्तो समस्या आउँछ क्या मेनली चाहिँ है।
यो आउने सम्भावना कतिको छ सर?
यो डिफ्रेन्ट भन्ने चाहिँ आउँदैन अहिलेसम्म चाहिँ, मैले कोही पुरानो क्वेसनमा चाहिँ आएको भेटेको छैन सर। जुन साथीहरूले सेयर गर्नुहुन्छ नि यस्तो यस्तो आयो भनेर, त्यसमा चाहिँ हेरेर चाहिँ डिफ्रेन्ट राख्न सोध्छ नै है, त्यो चाहिँ सोध्ने नै हो त्यो डिफ्रेन्ट राख्ने चाहिँ, तर यो वाटरमार्क डिफ्रेन्ट राख्ने भन्ने चाहिँ सोध्दैन है।
Okay sir.
ल ल हेर्नु, अब एक्सलमा कस्तो खालको क्वेसन आउँछ रे भन्दाखेरि यस्तो खालको क्वेसन आउँछ भनेर हामीले हेर्ने भयो है। यस्तै यो चाहिँ मैले लामो दिएको छु नि, तपाईँहरूलाई यति लामो क्वेसन आउँदैन, यो चाहिँ प्र्याक्टिस गर्नको लागि हो। लामो क्वेसन यति धेरै लामो आउँदैन, दुईटा डेटा आउँछ, तिनवटा डेटा आउँछ, अनि खालि क्यालकुलेसन सर्ट गर्नुपर्ने हुन्छ, धेरै लामो गर्दैन। खालि यसमा समस्या, एउटा समस्या भनेको चाहिँ डेटा टाइप गर्नको लागि मात्र हो क्या हामीलाई समय लाग्ने, त्योभन्दा बाहेक समय अरू लाग्दैन यसमा। अब यसमा मेन चाहिँ हामीले काम गर्नुपर्ने केमा हो, स्प्रेडसिट एप्लिकेसन भन्छ। स्प्रेडसिट भन्ने बित्तिकै एक्सल भनेर बुझ्नु पर्यो जहिले पनि। स्प्रेडसिट एप्लिकेसनको मतलब माइक्रोसफ्ट एक्सल भनेर बुझ्छौँ। अफिस प्याकेजमा माइक्रोसफ्ट एक्सल नै धेरै युज हुन्छ, तर एक्सल मात्रै स्प्रेडसिट, माइक्रोसफ्ट एक्सल मात्रै स्प्रेडसिट एप्लिकेसन भने होइन, अरू पनि छन्। गुगल सिट छ होइन, लिनक्समा युज हुने अर्को एप्लिकेसन छ, त्यो धेरै छन् स्प्रेडसिट एप्लिकेसन। त्यो मध्ये चाहिँ माइक्रोसफ्ट एक्सल पनि एउटा स्प्रेडसिट एप्लिकेसन भयो जुन हामीले प्रयोग गर्ने। त्यसमा यो डेटा जुन छ यो डेटा प्लट गर्नु पर्यो। यसरी डेटा प्लट गर्नुभयो भने मार्क्सलाई हेर्नु सुरुमा यसरी है। अब हामीले गर्दाखेरि मैले सुरुमै तपाईँहरूलाई के भनेको थिएँ, जति पनि क्वेसनहरू आउँछ यी क्वेसनहरू गर्नु, तर एक्सल सबैभन्दा लास्टमा गर्नु, अगाडि अरू कामहरू सक्ने, त्यसपछि मात्र एक्सल गर्ने है। जबसम्म एक्सल अर्को कुनै क्वेसनसँग रिलेटेड हुँदैन तबसम्म एक्सललाई लास्टमा गर्नु पर्यो। किन भन्दा एक्सलमा कहिलेकाहीँ टाइप गर्दा गर्दै फर्मुला लगाउन भ्याउनु भएन भने पनि टाइप गरेर फर्मेटिङ मिलाउनु भयो भने यसरी यो मार्क्स आउन सक्छ क्या। यो टाइप गरेको 0.5 मार्क्स र फर्मुला लगाएको 0.5 मार्क्स गरेर टोटलमा 1 मार्क्स यसरी क्वेसनमा आउन सक्छ। अब हामीले के गर्ने त, कहाँनिर गर्ने भन्दाखेरि हामीसँग एक्सलको फाइल त छँदैछ, यहाँ हामीले अलरेडी बनाएर राखेको फाइल छ यो एक्सल भनेर। हेर्नु, हिजो यो गराएको थिएँ मैले, यो एक्सलको लिस्ट कसरी बनाउने भनेर। आज हामी यो एक्सलमा काम गर्छौँ, किन भन्दा एक्ज्याक्टली हामीले क्यालकुलेसन गर्नको लागि बनाएको फाइल चाहिँ यही भयो। यसलाई मैले जब डबल क्लिक गरेर ओपन गर्छु, यसले मलाई एउटा एक्सलको एप्लिकेसन ओपन गरिदिन्छ। मेरोमा हेर्नु है, यो जुन नोटिफिकेसन आएको छ यो नोटिफिकेसन तपाईँहरूकोमा आउँदैन। यो चाहिँ मेरो एउटा एडन फाइल युज गरेको हुनाले चाहिँ त्यो एडनले गर्दाखेरि इस्यु गरेको हो, हजुरहरूकोमा यो आउँदैन। अनि त्यसपछि यो माथिपट्टिको यो जुन आएको छ यो भनेको चाहिँ यो पाइरेटेड एप्लिकेसन हो। नर्मली हामीले यसरी चलाउन पाउँदैनौँ होइन, यो पाइरेटेड एप्लिकेसन भएकोले चाहिँ यो जेन्युन अफिस युज गर्नु भनेर भन्छ। यसलाई म हटाइदिन्छु। त्यसपछि यसलाई अब म्याक्सिमाइज गरेँ, यो आउँछ। मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ यो कुराहरू। अब यसमा यहाँ तलपट्टि हेर्नुहुन्छ भने यो सिट 1 भनेर देखाएको छ क्या। तपाईँहरूकोमा के पनि हुनसक्छ, सिट 2 सिट 3 भनेर पनि हुनसक्छ। तर हामी जहिले पनि काम गर्दाखेरि केमा काम गर्छौँ, सिट 1 मा काम गर्छौँ। त्यही भएर यो एक्टिभ सिट 1 एक्टिभ हुनु पर्यो, सिट 1 एक्टिभ हुनु पर्यो। किन भन्दा प्राय गरी हामीले अरू सिटहरूमा काम गर्दाखेरि यसरी क्लिक गऱ्यौँ भनेदेखि अरू सिटहरूमा काम गर्दाखेरि आवश्यक पर्यो भने मात्र गर्छौँ, नभएदेखि गर्दैनौँ। जहिले पनि सिट 1 मा काम गर्छौँ। यदि सिट 3टा आएको छ भने, एउटा मात्र सिट छ भनेदेखि त समस्या नै भएन। त्यो चाहिँ हामीले यतापट्टि गएर यो फाइल अप्सनमा गएर यो कतिवटा सिट ओपन हुने भनेर चेन्ज गर्न मिल्छ, त्यो गरिरहने पर्ने आवश्यकता हाम्रो लागि छैन। त्यही भएर के बुझ्नु पर्यो, यो सिट 1 चाहिँ हाम्रो लागि आवश्यक छ भनेर बुझ्ने हो। अब माथिपट्टि हेर्नुभयो भनेदेखि फाइल अथवा अफिस बटन 2007 छ भने यहाँ यत्रो अफिस बटन हुन्छ, त्यो फाइलको ठाउँमा त्यो हुन्छ। त्यसपछि होम ट्याब भयो, इन्सर्ट ट्याब भयो, पेज लेआउट छ है, अनि फर्मुला छ, डेटा छ, रिभ्यू भ्यू छ। ओभरअल माइक्रोसफ्ट एक्सेलको 2007 देखि लिएर 2021 सम्मै यही अप्सनहरू एभाइलेबल छन् र रिबनहरू पनि अलमोस्ट सबै आइडेन्टिकल नै छ, उस्तै उस्तै नै छ, कुनै चेन्जेसहरू खासै छैन। अब यसमा होम ट्याबमा के के पढिरहेथ्यौँ हामीले, तपाईँहरूलाई यो क्लिपबोर्डको बारेमा थाहा भइगयो, ग्रुप क्लिपबोर्डको ग्रुपमा कपी कट पेस्ट भन्ने हुन्छ भनेर, फन्टहरू चेन्ज गर्नुपर्ने भयो भने यो छ, अलाइनमेन्टहरू मिलाउनु पर्ने भयो, प्याराग्राफ भन्ने ग्रुप हुँदैन यसमा, भन्दा यसमा प्याराग्राफ भन्ने नै हुँदैन, त्यही भएर यो डाइरेक्ट अलाइनमेन्ट छ, यसमा अलाइनमेन्ट गर्ने। यसमा यो डेटा टाइप हुन्छ, प्रत्येक सेलमा विभिन्न खालका डेटा टाइपहरू हामीले युज गर्न सक्छौँ, जस्तो कि टेक्स्ट हुन्छ हैन, नम्बर हुन्छ, एमाउन्ट हुन्छ हैन, अनि डेट हुन्छ, टाइम हुन्छ, अनि फ्र्याक्सन भ्यालु हुन्छ। हो यस्ता खालका डेटा टाइपहरू हामीले एउटा सेलमा चाहिँ इन्ट्री गर्न सक्छौँ। हो त्यो कुन डेटा टाइप हो भन्ने कुराहरू चाहिँ यहाँनिरबाट यो नम्बर फर्मेटबाट चाहिँ छुट्याउने गरिन्छ क्या। जस्तो हेर्नु, मैले यहाँनिरबाट 2025 आजको डेट लेख्छु है त, 2025 10 महिना 29 तारिक भनेर इन्टर गरेँ भने हेर्नु अटोमेटिक यो के भयो, यसरी यो डेट फर्मेटमा आयो। यहाँ माथिपट्टि हेर्नुभयो भने अघि जनरल थियो, अहिले डेटमा चेन्ज भयो के। मतलब यहाँबाट के बुझियो, कुनै एउटा एक्सेलको जुन बक्स छ सेलको, यो सेलमा भेरियस टाइप अफ डेटाहरू चाहिँ हामीले इन्ट्री गर्न सक्छौँ भनेर यहाँबाट बुझ्न सकिन्छ। यो कुरा भयो। अनि त्यसपछि यतापट्टि हेर्नुभयो भने स्टाइल छ, कुनै पनि सेलमा हामीले कलरिङ गर्नुपर्ने भयो, जस्तो यो सेल चाहिँ मैले फर्मेटिङ गर्नुपर्ने भयो भने हामी यो फर्मेटिङ अप्सनहरूको युज गर्न सक्छौँ, जसमा कन्डिसन वाइज फर्मेटिङ हुन्छ हैन। हामीले लगाएको डेटा चाहिँ सर्टेन प्यारामिटरमा छ भनेदेखि यो कलर राख्ने, होइन भने अर्को कलर राख्ने भन्ने कन्डिसनहरू हामीले यसबाट अप्लाई गर्न सकिन्छ। त्यसपछि टेबल बनाउँछौँ, यहाँ इन्सर्टमा गएर हामीले यो टेबल युज गर्छौँ। यो टेबलको फर्मेटिङहरू यहाँबाट पनि गर्न मिल्छ हैन। अनि यो सेलको स्टाइल जुन छ, यो सेलको स्टाइल यहाँबाट पनि मैले यसरी सेलेक्सन गर्न मिल्छ है। यो चाहिँ सेल स्टाइल भयो। अनि इन्सर्ट डिलिट भन्ने कुराहरू त यो हामीले जसरी टेबलमा इन्सर्ट गर्थ्यौँ नि, टेबलमा रो इन्सर्ट गर्थ्यौँ, त्यस्तै नै हो यो। पुरै इन्टायर सिटै के हो, मेरो एउटा टेबल हो, जति पनि छन् यसमा त्यो सबै एउटा टेबल हो। यो टेबलमा सेल इन्सर्ट गर्ने, रो इन्सर्ट गर्ने, कोलम इन्सर्ट गर्ने, यो अप्सनहरू यसबाट हुन्छ। डिलिट गर्नुपर्ने भयो भने त्यो अप्सन यहाँनिर भयो। त्यसलाई फर्मेटिङ गर्नुपर्ने भयो, त्यसको हाइटहरू चाहिँ मिलाउनु पर्ने भयो भने हामी यहाँबाट गर्छौँ। यो चाहिँ बेसिक इन्फर्मेसन मात्र म दिँदैछु है हजुरहरूलाई रिबनको बारेमा। अनि यसमा यो जुन सेक्सन छ, यो सेक्सनमा बेसिक फर्मुलाहरू छ, फङ्सनहरू छ, यो यहाँबाट चाहिँ सेलेक्सन गर्न मिल्छ। अनि यसलाई फिल गर्ने भन्छ, यो माथिको डेटा तल ल्याएर फिल गर्नुपर्ने भयो भने मैले यसरी फिल डाउन फिल अप गर्न सक्छु हैन। यो फिल भन्ने कुराहरू यसरी युज गर्न मिल्छ यसबाट। अनि यो क्लियर गर्ने विभिन्न खालका फर्मेटिङहरू लगाएको हुन्छौँ अथवा डेटाहरू टाइप गरेका हुन्छौँ, हामीले लगाएको त्यो फर्मेटिङ त्यो डेटाहरू चाहिँ सबै क्लियर गरेर, जस्तो फेरि यहाँ स्क्रिन कोरियो है, यसलाई मेट्नु त हेर्नु। अब मैले यसलाई बोल्ड गरेँ, इटालिक गरेँ, यसको कलर चेन्ज गरेँ हैन। अब फेरि मेट्यो, आइफोनबाट रहेछ कोरिएको है। अनि यसको फन्ट साइज चेन्ज गरेँ। अनि त्यसपछि मैले चाहिँ यहाँ धेरैवटा डेटाको मा चाहिँ फर्मेटिङहरू लगाएको छ। मैले पुरै इन्टायर सेलको डेटा क्लियर गर्नुपर्ने भयो भने चाहिँ म यहाँबाट क्लियर अल गरिदिन्छु। यसले मेरो डेटादेखि लिएर सेलको फर्मेटिङ हेर्नु, यहाँ अघिसम्म कति साइज थियो, बोल्ड इटालिक थियो, कलर चेन्ज गरेको थियो, त्यो सबैलाई चेन्ज गरिदिन्छ क्लियर अलले चाहिँ, सबै क्लियर गरेर इम्टी सेल बनाइदियो। अब फर्मेट भनेको चाहिँ मैले लगाएको यस्तो विभिन्न खालका जति पनि फर्मेटहरू छन् ती फर्मेटहरूलाई हटाएर डेटा मात्र राख्छ यसले। फर्मेट यो मेरो यो जुन नम्बरिङ थियो फर्मेट, यो नम्बरिङ फर्मेट पनि यसले चेन्ज गरेर यसले भ्यालु मात्र राख्यो, डेटको भ्यालु राख्यो। त्यसपछि यसले चाहिँ कन्टेन्ट भन्छ, कन्टेन्ट भनेको मेरो फर्मेटदेखि बाहेक यसको हेर्नु मैले टाइप गर्छु, मेरो फर्मेट बाहेक चाहिँ कन्टेन्ट मात्र क्लियर गर्ने भयो। यसलाई चाहिँ हामी क्लियर भन्छौँ। अनि सर्ट एन्ड फिल्टर भनेर भन्छ अर्डरिङ गर्नको लागि, त्यो पछि हामी हेर्छौँ है त। ओभरअल यति छन् होम ट्याबमा गर्नुपर्ने कामहरू। अब हामीले बेसिक कन्सेप्ट के बुझ्नु पर्यो त भन्दाखेरि एक्सलमा कसरी काम गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो है। एक्सलमा अलवेज के हुन्छ, रो एन्ड कोलम। हेर्नु एक्सलमा जहिले पनि रो र कोलम हुन्छ, रो र कोलम हुन्छ। त्यो रो र कोलमको कम्बिनेसनबाट के बन्छ त, यसको कम्बिनेसनबाट बन्छ के, सेल। हेर्नु यो दुईटाको कम्बिनेसनबाट के बन्छ रे, सेल बन्छ। रो भनेको के हो, यस्तो यो यो यो, यसलाई हामी रो भन्छ। रोमा के हुँदो रहेछ, नम्बर हुँदो रहेछ, ठिक छ। Row 1 number, 2 number, 3 4 5 6 भन्छौँ त, रोको नम्बर भयो। अनि यसलाई चाहिँ हामी के भन्छौँ, कोलम भन्छौँ। Column A, column B, column C, column D, column E, column F, column G भन्छ। रो र कोलम हुन्छ र यो रो र कोलमको कम्बिनेसनबाट सेल बन्छ। त्यही भएर यो सेललाई चाहिँ के भनिन्छ, A1, B1 अनि A2, B2 यसरी भन्ने गरिन्छ। रो र कोलमको अर्थात् मैले यहाँनिर के भने ए नम्बरको कोलम छ र 1 नम्बरको रो छ भनेदेखि यो जुन बक्सा छ यो बक्सा त ए को 1 मा पर्यो नि, त्यही भएर यसलाई के भन्दो रहेछ, A1 भन्दो रहेछ। यहाँनिर हेर्नुभयो भने त्यसरी नै देखाएको छ A1 भनेर। यसलाई भन्छ सेल नेम। हेर्नु यो चाहिँ सेल नेम हो। र मेरो एउटा सिट जुन यो सिट 1 छ, यो सिट 1 मा कहिले पनि सेल नेम रिपिट हुँदैन, यो युनिक हुन्छ सेल नेम। किन भन्दा यो सेलको प्रयोग हामीले डिफ्रेन्ट लोकेसनमा गर्नुपर्ने हुन्छ। त्यही भएर एक्सलको एउटा सिटमा है, एउटा सिटमा सेल नेम कहिले पनि रिपिट हुँदैन, सेल नेम युनिक हुने गर्छ। सेल नेम कसरी बस्दो रहेछ, कोलमको नाम र रोको नम्बरको कम्बिनेसनबाट सेलको नाम बस्दो रहेछ। अब मैले यो सेलको नामलाई आफ्नो हिसाबमा चेन्ज पनि गर्न सक्छु। जस्तो कि यो डी को कति नम्बर हो, 9 नम्बर, अर्थात् यो D9 भन्ने हो। यहाँ माथिपट्टि D9 भयो नि होइन। यहाँनिर मैले लेखेँ है त, क्वान्टिटी लेखेँ, रेट लेखेँ, एमाउन्ट लेखेँ, ठिक छ। क्वान्टिटी 20, रेट 200, एमाउन्ट 4000 भयो, ठिक छ। अब यहाँनिर टोटल गरेँ, टोटल यहाँ अहिले 4000 आयो। अब यो जुन सेल छ, यो सेल त मेरो के हो त, टोटलको सेल हो नि। तर यहाँनिर कुन सेलको नम्बर कति छ त भन्दा ई नम्बर कोलमको 13 नम्बरमा छ, त्यही भएर E13 भन्ने भयो। तर हामीले यहाँनिर ए ई नम्बरमा 13 नम्बरमा रहेछौँ भनेर यसो गरिरहनु परेन, डाइरेक्ट माथिपट्टि हेर्नुभयो भने E13 भनेर देखाएको छ। अब मैले यहाँनिर क्लिक गरेँ भने मेरो कति देखाउँछ, S23 भनेर देखाउँछ क्या। यसलाई भेरिफाई गर्ने हो भने एस नम्बरको कोलम 23 नम्बरको रो भनेर S23 भन्ने सेलको नाम भयो, ठिक छ। यहाँसम्म क्लियर हुनुभयो? हामी प्रत्येक सेलको नाम चाहिँ युनिक पाउँछौँ र त्यो नामलाई म के पनि गर्न सक्छु, आफ्नै हिसाबमा रिनेम पनि गर्न सक्छु। जस्तो कि यो मैले यसलाई टोटल भनेर सेलको नाम बनाउनु पर्ने हो भने यहाँ क्लिक गरेर के गर्छु, टोटल भनेर बनाइदिन्छु, हेर्नु, ठिक छ। अब यहाँ क्लिक गरेँ भने अघिसम्म E13 आइरहेको थियो, अब के आयो, टोटल भनेर आयो के। मतलब सेललाई के गर्न सकिन्छ, टोटल भनेर आफ्नै नाम चाहिँ एक्जाम्पल भयो टोटल भन्ने, तर आफ्नो हिसाबमा नाम चाहिँ सेट गर्न सक्ने भयो। अब म यहाँनिर जान्छु है, कुनै ठाउँमा छु, कुन्नामा छु थाहा भएन, तर मैले कहाँ जानुपर्ने भयो त, यो टोटल भन्ने सेलमा जानुपर्ने भयो भने यहाँबाट मैले के गरिदिन्छु, टोटल गरेर इन्टर गरिदिएँ भने अब यहाँ आउँछ टोटल भन्नेमा। मैले यहाँनिर C को 14मा जानुपर्ने भयो र इन्टर गरेँ भने C14मा आउँछ है। हामी यहाँबाट डाइरेक्ट सेलको नाम टाइप गरेर पनि त्यो सेलमा पुग्न सक्छौँ यो नाम बक्समा है। यतिसम्म कुनै समस्या हुन्छ जस्तो मलाई लाग्दैन। अब यति भइसकेपछि मैले यहाँनिर के गर्न सक्ने भएँ, ई को 13 मा जान सक्ने भएँ। ई 13 भन्नु र टोटल भन्नु एउटै सेलको नाम भयो। अब यतापट्टि हेर्नुभयो भने यो एउटा बक्सा छ, यो बक्साको काम के अरे भन्दाखेरि फर्मुला बार भनेर मैले भनिदिएको थिएँ। यसलाई भन्न चाहिँ फर्मुला बार भन्छ, तर यसको एक्ज्याक्टली काम चाहिँ के हो भन्दाखेरि यहाँ सेलमा जे कुरा टाइप हुन्छ त्यो टाइप भएको कुरा यहाँनिर देखाउनु क्या, डिस्प्ले भएको कुरा होइन है। सेलमा के डिस्प्ले हुन्छ त्यो कुरा यहाँ नदेखाउन सक्छ, तर सेलमा के टाइप हुन्छ त्यो चाहिँ यहाँ देखाउँछ फेरि। जस्तो कि फर इक्जाम्पल मैले यहाँनिर के गर्नुपर्ने भयो, यो र यो मल्टिप्लाई गर्नुपर्ने भयो भने म यसरी गर्न सक्छु, अनि 20 इन्टु 200 गर्न सक्छु। यहाँ के देखायो, 4000 देखायो नि, तर यहाँ 4000 देखायो, तर मैले के टाइप गरेको थिएँ भन्ने कुरा चाहिँ माथि देखाउँछ। त्यही भएर यसलाई फर्मुला बार भनिन्छ। सेलमा जे कुरा टाइप हुन्छ यो सेलमा यो टाइप गरेको कुरा माथिपट्टि फर्मुला बारमा डिस्प्ले हुन्छ। सेलमा फरक भ्यालु हुन सक्छ, तर त्यो सेलमा फरक भ्यालु चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ हामी माथिबाट यो फर्मुला बारबाट हेर्न सक्छौँ। अब तपाईँहरूले जति पनि एक्सेलमा फङ्सनहरू फर्मुलाहरू युज गर्नुहुन्छ त्यो फङ्सनहरूले भ्यालु यो सेलमा दिन्छ, तर त्यो सेलमा के फङ्सन अथवा के फर्मुलाको प्रयोग गरेर निकाल्यो भन्ने कुरा चाहिँ हामी माथि हेरेर गर्छौँ। अर्को चाहिँ यहाँ डबल क्लिक गर्नुपर्छ क्या, होइन, यहीँनिर देखाउनको लागि चाहिँ। तर हामीले प्रिन्ट गर्दाखेरि त मेरो यो प्रिन्ट हुँदैन, मेरो त यो सेलको भ्यालु प्रिन्ट हुन्छ कति आएको छ, हो त्यो कुराहरू चाहिँ यहाँ चाहिँ थाहा हुनु पर्यो। यहाँ माथिबाट चाहिँ मैले के फङ्सन के फर्मुला युज गरेको रहेछु भनेर हेर्न सक्नु हुनु पर्यो। ठिक छ, यतिसम्म केही कन्फ्युजन छ जस्तो मलाई लागेन, बुझिरहनु भएको छ है?
सर यो एक्सेलमा यो हेडर फुटर भन्ने नै हुन्छ र सर?
हुन्छ, एक्सेलमा हेडर फुटर हुन्छ, तर एक्सेलमा लगाइएको हेडर फुटर वर्डको जस्तो डाइनामिक बनाउन भने सकिँदैन, त्यसलाई सिधै लगाउन मिल्दैन कि, त्यसलाई चाहिँ यो भ्यूमा गएर हामीले यो पेज लेआउट भ्यूमा आएपछि अनि यसरी हेडर एड गर्छौँ कि। हेडर यहाँनिर हुन्छ, फुटर तलपट्टि हुन्छ, यहाँ तलपट्टि फुटर हुन्छ है, अनि पेज नम्बर पनि लगाउन मिल्छ, यहीँनिरबाटै पेज नम्बर पनि लगाउन मिल्छ, नम्बर अफ पेजेस पनि गर्न मिल्यो, करेन्ट डेट पनि राख्न मिल्यो, फाइल पाथ पनि राख्न मिल्यो, फाइल नेम पनि गर्न, ओभरअल अलमोस्ट सबै वर्डकै जस्तो आइडेन्टिकल छ, तर डाइनामिक भने वर्डको जस्तो हुँदैन। डिफ्रेन्ट राख्नु भनेर भन्न चाहिँ फेरि यहाँनिर अलिकति गाह्रो हुने भयो, सजिलै त्यस्तो वर्डको जस्तो सजिलो चाहिँ हुँदैन। काम गर्दाखेरि हामी नर्मलमा काम गर्छौँ होइन, पेज लेआउटले चाहिँ एउटा पेजमा कति डेटा प्रिन्ट हुन्छ भन्ने हिसाबमा हेर्नुपर्ने भयो भने चाहिँ यसरी हेरिन्छ कि यहाँबाट। ल यतिसम्म बुझ्नुभयो होला। अब म तपाईँहरूलाई सेलको रिफरेन्स बुझाउँछु है, सेल रिफरेन्स भनेर बुझाउँ। के हो त सेल रिफरेन्स भनेको? ल यहाँनिर मैले के लेखेँ, 20,000 लेखेँ हो। अब यो 20,000मा मैले यतापट्टि साइडमा पनि त्यही 20,000 रुपियाँ यहाँनिर निकाल्नु पर्ने भयो, यहाँनिर राख्नुपर्ने भयो भने म के गर्न सक्छु, आफैले टाइप गर्न सक्छु 20,000 भनेर हो। यसरी टाइप गर्न मिल्यो नि, मैले 20 1 2 3 4 20,000 गरेँ, 20,000 टाइप भयो। तर मैले यहाँनिर 30,000 बनाउँदाखेरि यहाँ 30,000 भयो त, यहाँ 30,000, यहाँ 30,000 बनाएँ, यहाँ 30,000 भएन नि होइन, 30,000 भएन। अब मैले के गर्नु पर्यो, यहाँनिर 30,000 गर्नु पर्यो। अब कसरी गर्न सकिन्छ होला त, यहाँनिर जे लेख्छु त्यही कुरा यहाँ पनि होस्, अर्थात् कुनै ठाउँमा है। यो त मैले नजिकै राखेको मात्र भयो होइन, यहाँबाट यहाँ भनेर। यसको साटो मैले यहाँनिर पनि गर्न सक्छु। ल सेल 1 गरेँ, सरी सेल 2 गरेँ। अब यहाँ 30,000 हुँदाखेरि यहाँ पनि 30,000 होस् भन्ने गरी मलाई बनाउनु पर्ने भयो भने म कसरी गर्न सक्छु होला, ल भन्नु त। यहाँ मेरो 20,000 हुनु पर्यो, यहाँ मैले 20,000 लेख्दा पनि यहाँ पनि अटोमेटिक 20,000 आउनु पर्यो
इक्वल टु गरेर त्यही 20,000 छानिदिने सर।
हो। अब यसलाई भन्छ रिफरेन्स, यसलाई भन्छ रिफरेन्स क्या।
मैले कुनै एउटा लोकेसन, यो मेरो सेलको लोकेसन भयो, यो लोकेसनमा अर्को कुनै सेलमा भएको डेटालाई युज गर्नुपर्ने भयो भने चाहिँ हामी त्यसलाई सेलको रिफरेन्स लिएको भनेर भन्छौँ। अब रिफरेन्स कसरी लिन्छौँ त भन्दा यो जुन सेल सेलेक्टेड छ, अघिसम्म हिजोसम्म कर्सर भन्थ्यौँ, कर्सर भन्थ्यौँ, जुन ब्लिक ब्लिक गर्थ्यो यस्तो खालको, यसलाई हामी कर्सर भन्थ्यौँ वर्डमा। अब एक्सेलमा कर्सर भनिँदैन, एक्सेलमा सेल सेलेक्सनको जुन यो हरियो बक्सा छ, तपाईँहरूकोमा कालो हुन सक्छ, मेरोमा यो जुन हरियो बक्सा छ, यो हरियो बक्सा चाहिँ मेरो सेल सेलेक्सन गर्दैछ यसले, ठिक छ। यो जुन सेल सेलेक्सन छ यसमा काम हुन्छ के, मैले यसमा काम गर्छु, सेलेक्टेड सेलमा जे टाइप गर्छु त्यो सेलेक्टेड सेलमा टाइप हुन्छ। अब मैले यो सेललाई यसमा रिफरेन्सको रूपमा लिनुपर्ने भयो भने चाहिँ जतिखेर रिफरेन्सको कुरा हुन्छ, फर्मुलाको कुरा हुन्छ, फङ्सनको कुरा हुन्छ, त्यो गर्नको लागि सबैभन्दा सुरुमा मैले इक्वल्स टु प्रेस गर्नुपर्ने हुन्छ किबोर्डबाट, बराबरको साइन प्रेस गर्नुपर्ने हुन्छ। यो बराबरको साइन यदि तपाईँहरू युनिकोडमा हुनुहुन्छ भने प्रेस हुँदैन है, त्यो कुरा बुझ्नु होला। युनिकोडमा छु भने इक्वल्स टु यसरी प्रेस हुँदैन है। हेर्नु यहाँ युनिकोडमा छु, मेरो इक्वल्स टु प्रेस भएन, मैले थिचेँ तर प्रेस भएन, इङ्ग्लिसमा आउनु पर्यो, बल्ल मेरो इक्वल्स टु प्रेस भयो। अब रिफरेन्स केलाई लिनु छ त भन्दाखेरि यो सेललाई लिनु छ। यो सेललाई रिफरेन्स दुई तिन तरिकाले दिन सकिन्छ। एउटा सेलको नाम टाइप गरेर यहीँनिर नाम हुन्छ रे भनेर मैले भने, यो सेलको नाम कुन सेलको रिफरेन्स लिनुपर्ने छ, ए को 3 नम्बरको सेल, यो सेलको रिफरेन्स लिनुपर्ने छ भने म यहाँनिर A3 भनेर यसरी टाइप गर्न सक्छु है। अलि मलाई यहाँ बोल्दा बोल्दै खोकी लाग्ने भयो कि त्यही भएर बिचमा चाहिँ अलिकति समस्या हुन्छ होला, त्यसलाई हजुरहरूले कन्सिडर गरिदिनु है। ल ठिक छ, यहाँ मैले के गर्दैछु, A3 भनेर टाइप गर्दैछु नि। यहाँ हेर्नु, यहाँ क्यापिटल लेटर छ, मैले यहाँ स्मल लेटर लेखेँ, अनि 3 त 3 नै भइहाल्यो। यसलाई एक्सेलले माइन्ड गर्दैन, अर्थात् यो नाम जुन छ ए, यो एलाई स्मल लेखे पनि हुन्छ ओर क्यापिटल लेखे पनि हुन्छ, यो दुइटै तरिकाले हामी लेख्न सक्छौँ। एउटा टाइप गर्न सकिँदो रहेछ। अर्को डाइरेक्टली मलाई जुन सेल रिफरेन्स चाहिएको छ त्यो सेलमा यसरी क्लिक गर्न सकिन्छ। यति गरेर मैले इन्टर गरेँ भने अब यसले के गर्यो, यो सेल बराबर, हेर्नु है, यो सेल बराबर जुन म सेलमा काम गर्दैछु त्यो सेल बराबर मेरो यो सेल हुन्छ भनेर यसले बुझ्दैछ। यति गरेर बाहिर क्लिक गर्नुभयो भने फेरि बिग्रेला, कहिलेकाहीँ बाहिर क्लिक गर्दाखेरि बिग्रिन सक्छ। इन्टर प्रेस गर्नु, यसरी इन्टर प्रेस गर्नुभयो भने चाहिँ अब यसरी रिफरेन्स भयो। अब मैले यहाँ 25,000 बनाउँछु, यहाँ अटोमेटिक चेन्ज हुन्छ। अब यसले त भ्यालु देखाइरहेछ, सेलमा के छ भनेर भ्यालु देखाइरहेछ, तर त्यो भ्यालु चाहिँ कसरी आएको भन्ने कुरा चाहिँ यहाँ माथि हेर्नु है, यो फर्मुला बारमा यो सेल बराबर चाहिँ के हो त, यो सेल हो है, यसलाई भन्छ सेल रिफरेन्स क्या। सेललाई हामी डिफरेन्स लेख्छौँ। ल यो पानीले गर्दाखेरि होइन कि यो खोकी अस्तिदेखि लाग्न थालेको, रातभरि सुत्न पाइँदैन खोकी लागेर त्यस्तो भएको छ है। अनि अलिकति धेरै बोल्यो भने खोकी लागिहाल्छ क्या, पानी खाएर मात्र हुँदैन। ल हेर्नु, अब यसलाई सेल रिफरेन्स त भन्छ अरे, तर एक्ज्याक्टली यो सेल रिफरेन्सको नाम हुन्छ, यसलाई हामी नामले बुझ्छौँ। कस्तो खालको सेल रिफरेन्स हामीले अहिले प्रयोग गरिरहेको छौँ भन्दाखेरि जुन यो सेल रिफरेन्स मैले प्रयोग गरेँ यसलाई भन्छ रिलेटिभ सेल रिफरेन्स, ठीक छ। रिलेटिभ सेल रिफरेन्स भन्छ अरे यसलाई। के गर्न सकिँदो रहेछ, यो सेललाई एक्सेलको जुनसुकै पोजिसनमा पनि रिफरेन्सको रूपमा लिन सकिन्छ, जसले गर्दाखेरि यसमा भएको डेटा डाइनामिकल्ली त्यो रिफरेन्स लिएको चाहिँ सेलमा मुभ हुन्छ, मतलब आउँछ, र मैले त्यो रिफरेन्स जुन सेलको लिएको छु त्यो सेलमा मोडिफाई गर्यो भने त्यो अर्को सेलमा पनि अटोमेटिक मोडिफाई हुन्छ। यतिसम्म तपाईहरुले क्लियर कन्सेप्ट बुझ्नुभयो होला। रेफरेन्स लिनको लागि जहिले पनि इक्वल्स टु साइनको प्रेस गरेर मात्रै रेफरेन्स लिन मिल्यो। यो इक्वल्स टु प्रेस नगरी चाहिँ रेफरेन्स लिन पाइँदैन। कहिलेकाहीँ माइनस गरेर पनि यो गर्न मिल्छ कि मिल्न चाहिँ हैन यसरी, तर यसलाई चाहिँ रेफरेन्सको रूपमा लिएको भन्दैन क्या। यहाँ अगाडि इक्वल्स टु भने आउँछ आउँछ यो है। त्यही भएर इक्वल्स टु चाहिँ केबाट युज गरिँदो रहेछ, कुनै पनि सेलहरू रेफरेन्स लिएर त्यसमा काम गर्नुपर्ने भयो भने जहिले पनि जुन सेलमा हामीले काम गर्नुपर्ने छ त्यो सेलमा इक्वल्स टु प्रेस गरेर सुरु गर्नु पर्यो। अब सजिलो त के छ भनेदेखि मैले यहाँनिर 4500 बनाएँ, यहाँनिर 25,000 भयो, यहाँनिर 2500 भयो, यहाँ 35 36,000 भयो। अब हेर्नु, यी डेटा कन्टिन्यू डेटाहरू मलाई यतापट्टि पनि चाहियो। अब यहाँनिर सेल टूमा पनि त्यही डेटा कन्टिन्यू चाहियो। अब मैले के गर्नु पर्यो, फेरि इक्वल्स टु प्रेस गर्नु पर्यो, यसमा क्लिक गर्नु पर्यो, इन्टर गर्नु, फेरि इक्वल्स टु प्रेस गर्नु पर्यो। अब यहाँनिर यो सरलाई त आउँदैन रहेछ भनेर भन्नु होला है फेरि। ल हेर्नु, यहाँनिर के गर्दैछौँ भन्दाखेरि हामीले रिफरेन्स लिएको छ नि होइन, यो रिफरेन्स लिएको डेटा कन्टिन्यू छ कि छैन, यही डेटा यहाँ तल लिनु परेको छ, फेरि तलको लिनु परेको छ, फेरि तलको लिनु परेको छ, फेरि तलको लिनु परेको छ नि रिफरेन्स यसरी होइन। अब एक्सेलमा यसरी रिफरेन्स लिइसकेपछि कन्टिन्यू त्यही डेटाको रिफरेन्स तलपट्टि मुभ हुँदै जान्छ भनेदेखि, अर्थात् यहाँबाट जुन रिफरेन्स लिएको छु यो एक स्टेप तलपट्टिको रिफरेन्स फेरि मलाई यसको एक स्टेप तलपट्टि चाहियो, यसको रिफरेन्स फेरि तलपट्टि चाहियो भनेदेखि मैले यसैलाई कन्टिन्यू तलपट्टिसम्म ड्र्याग गर्न मिल्छ क्या रिफरेन्स लिइसकेपछि। अब हेर्नु कसरी गर्ने, यो मैले एक्सेलको सेल सेलेक्सन गरेँ, यसलाई म हटाइदिन्छु अहिले। यसको सेल सेलेक्सन गरेँ, मेरो रिफरेन्सको रूपमा रहेको छ, यसमा भ्यालु छैन, तर मैले यहाँनिर 35,000 टाइप गरेको थिएँ भने मैले यसरी ड्र्याग गर्दाखेरि के हुन्थ्यो, त्यही भ्यालु यसरी ड्र्याग हुन्थ्यो। किन भन्दा मैले यो भ्यालु स्ट्याटिक भ्यालु टाइप गरेको छु, कुनै पनि सेलको रिफरेन्स लिएको छैन, तर मैले यसलाई रिफरेन्स लिएर काम गरेको छु भने अब के हुन्छ, यसलाई म हटाउँछु, यसलाई हेर्नु। अब यहाँनिर चाहिँ क्लिक गरेर यो जुन कालो छ हेर्नु, यसमा जुन यो कालो छ, यो कालोमा मैले माउस लगाएँ भने मेरो माउसको साइन प्लस हुन्छ, र यो जुन माउसको प्लस भएको साइन छ, यो प्लस भएको साइनमा मैले माउसले क्लिक गरेर दायाँ यता बायाँ तल माथि जता पनि मुभ गर्न पाउँछु क्या। यसरी यसरी हेर्नु, दायाँतिर पनि मुभ हुन्छ, बायाँतिर पनि मुभ हुन्छ, तल पनि मुभ हुन्छ, माथि पनि मुभ हुन्छ। तर यो माउसको क्लिक चाहिँ छोड्नु भएन, यसरी छोडेर यसरी गर्नुभयो भने मिलेन फेरि, अनि यसमा क्लिक गर्नुभयो भने फेरि बिग्रियो यही कुरा। हेर्नु है, यसो गर्नुभयो भने त अर्को ठाउँमा मुभ हुन्छ। कहाँ क्लिक गर्नु पर्यो, माउसको साइन हेर्नु है, मेरो माउसको साइन हेर्नु के हुन्छ। अन्त राख्यो भने यस्तो खालको बाक्लो खालको प्लस आयो, यो बोर्डरमा राख्यो भने यस्तो चुच्चो खालको माउसको साइन चेन्ज भयो, र यहाँनिर राख्यो भने कालो खालको माउसको साइन चेन्ज भयो। र मलाई यो जुन रिफरेन्स छ यो रिफरेन्सलाई तलपट्टि ल्याउनु पर्ने भएको हुनाले म के गर्छु, एक स्टेप तलपट्टि सार्छु। ठिक छ। ल अघि 35,000 आएको थियो आफै, अहिले त 4500 आयो। फेरि एकचोटि मुभ गरौँ है त, के हुँदो रहेछ, यहीँसम्म मुभ गरौँ। अब के भयो ल, यो किन भयो यस्तो भएको होला, ल कसैले मलाई बुझाइदिन्थ्यो एकचोटि, किन भएको होला त यस्तो। अघिसम्म चाहिँ 35,000 यहाँनिर आफैले टाइप गर्दाखेरि सबैमा 35,000 आएको थियो, अहिले चाहिँ 35,000 टाइप नगरेर यसलाई चाहिँ क्लिक गरेर इक्वल्स टु प्रेस गरेर यसलाई क्लिक गरेर यहाँ ल्याउँदाखेरि यो पनि त यहाँ 35,000 नै आउनु पर्थ्यो होला नि त।
फर्मुला आए जस्तो भयो नि सर।
अब हेर्नु यहाँनिर मैले 2000 टाइप गर्छु है त। अब यो 2000 टाइप गरेँ, अब यसलाई म यतापट्टि मुभ गराउँछु, के हुँदो रहेछ, के हुन्छ होला ल भन्नु त। यतापट्टि मुभ गराउँदाखेरि यहाँ त 2000 नै आयो फेरि। हेर्नु त कस्तो यसले त फोटोकपी गरेर राखे जस्तै गरिदिँदैछ नि होइन। यहाँनिर जे छ त्यही कुरा, यहाँनिर पनि जे छ त्यही कुरा ल्याइदियो। अघि मैले टाइप गरेको थिएँ यसमा A3 अथवा सेलेक्सन गरेको थिएँ, अब यहाँनिर क्लिक गर्छु, मेरो त B3 पो आयो त, A3 आउनु पर्ने होइन, B3 आयो।
किन आयो होला? च्याटमा कसैले केही भन्नुभयो? हो, अहिले रिफरेन्स दिएको छ त्यही भएर आएको। अब एक्सेलमा रिफरेन्सको काम चाहिँ के हुँदो रहेछ, जब हामीले हेर्नु है रिलेटिभ सेल रिफरेन्स भन्छ यसलाई। रिलेटिभ सेल रिफरेन्स चाहिँ यो सेलमा अर्को सेल रिलेटिभ छ होइन, त्यही भएर यसलाई रिलेटिभ सेल रिफरेन्स भन्यो। यसको मेन काम के रहेछ एक्सेलमा, यदि एक्सेलमा यसरी रिलेटिभ सेल रिफरेन्स युज गरिएको छ भने जुन सेलमा रिलेटिभ सेल रिफरेन्स युज गरिएको छ त्यो सेलबाट दायाँ बायाँ तलमाथि सार्दाखेरि अटोमेटिक त्यसको रिफरेन्स चेन्ज हुन्छ। यहाँबाट एक स्टेप तल सारे के भयो, यो रिफरेन्स पनि के भयो, एक स्टेप तल सर्यो। हेर्नु यहाँबाट एक स्टेप तल सर्यो, यो एक स्टेप तल सर्दाखेरि यसको रिफरेन्स पनि एक स्टेप तल सर्यो। यहाँनिर गर्दाखेरि पनि यसबाट तल सरेको हो नि, त्यही भएर यसबाट तल सर्यो। यहाँनिर जाँदा के भयो, यसबाट पनि तल सर्यो, यसबाट पनि तल सर्यो। यस्तो हुँदो रहेछ है। क्लियर हुनुभयो? अब मैले ल ठिक छ, यो अघिसम्म त यसरी ड्र्याग गरेको थिएँ, ठिक छ। ल अब म यसलाई कपी गर्छु अनि त्यसपछि यहाँ लगेर पेस्ट गर्छु। अब कपी पेस्ट गर्दाखेरि चाहिँ के भयो फेरि 3500। हेर्नु कपी पेस्ट पनि कसरी गर्दैछु म, यसरी यसलाई डबल क्लिक गरेर आएको टेक्स्टलाई सिलेक्सन गरेर अनि यहाँनिर गएर पेस्ट गर्दैछु। कपी पेस्ट पनि फरक हुन्छ फेरि, त्यत्तिकै कपी पेस्ट भन्न पाइएन। यो गर्दाखेरि मेरो के भयो, त्यही पेस्ट भयो, A3 नै पेस्ट भयो। तर यो भ्यालुमा जे कुरा छ मैले डाइरेक्ट यसलाई कपी गरेँ, यत्तिकै सिलेक्सन नगरिकन भित्रपट्टि नगरेर यो सेलमा क्लिक गरेर कपी गरेँ अनि लगेर यहाँनिर पेस्ट गरेँ भने के हुन्छ, अघिसम्म 3500 आएको थियो, अब अहिले यो 36,000 आयो, यही भ्यालु यतापट्टि आयो क्या। अर्थात् यसले रिफरेन्स के गर्यो, त्यसरी गर्यो। योबाट कति स्टेप तल गयो, 1 2 3 4 तल गयो। यतापट्टिबाट पनि 1 2 3 4 स्टेप तल गएर यो A7 भन्नेमा जान्छ। यतिसम्म क्लियर हुनुभयो कि भएन? रिफरेन्स लिँदाखेरि के हुँदो रहेछ, भित्रपट्टिको सेलको नाम जुन यो छ त्यो सेलको नाम जति स्टेप यता दायाँ बायाँ रिफरेन्स लिएकोबाट मुभ गरिन्छ त्यति नै रिफरेन्स सेलबाट पनि त्यो सेल मुभ हुन्छ। जस्तो कि मैले यहाँबाट लिएको छु, हेर्नु यहाँ लिएको छु नि, यो रिफरेन्स लिएको छु, यसलाई कपी गरेँ र यहाँनिर पेस्ट गरेँ भने 1 2 3 4 यो सेलबाट यो सेल सहित गर्ने हो भने 1 2 3 4 फोर्थ सेलसम्म मुभ भयो यता। अब यहाँबाट पनि के हुन्छ, यो 1 2 3 4 सेलसम्म मुभ हुन्छ कि। अब यहाँनिर मैले भ्यालु राखेँ 5000 राखेँ भने यो 0 भए ठाउँमा अटोमेटिक 5000 आउँछ।
सर यसमा सेल वानमा जस्तो कि A3देखि A7 छ नि डेटा राख्नुभएको छ सरले, अनि त्यही आउनलाई यसको A3देखि A7सम्म उ गर्नुभएको छ कि के गर्नुभएको छ त्यही बुझिएन सर।
हजुर हजुर, होइन होइन, त्यसरी पाइँदैन सर, यति सेलसम्म गर्न पाइँदैन, त्यो त रेन्ज हो दिने, त्यसरी गर्ने होइन क्या। त्यसलाई चाहिँ हामी अर्कै फङ्सन युज गर्छौँ।
जस्तो कि त्यहाँ 35,000 छ नि सेल टूमा, अब ठ्याक्कै यता सेल वान जस्तै आउनलाई त के गर्नुभयो त्यो अलिक बुझाउनु सर है।
तर हजुर यसलाई त हामीले अर्को फङ्सन पनि छ कि युज गर्न चाहिँ पाइन्छ एक्सेलमा होइन, यसकै भ्यालुलाई चाहिँ
होइन सरले अघि एक्सप्लेन गर्नुभएको त्यो
यतिदेखि यति रेन्जसम्मको लागि तान्ने भनेर यो चाहिँ मैले खालि यतापट्टि मुभ गराइदिएको मात्र हो क्या। यसलाई यसरी ड्र्याग गरेर यतापट्टि तानिदिएँ, यो के भयो, यो पनि एक स्टेप यतापट्टि मुभ भयो कि। अब यसलाई तल सारिदिन्छु, त्यही तलपट्टि सर्छ। अब यसलाई पनि म तल सार्छु भने अरू सबैमा 0 0 आउँछ होइन। अब म यहाँ लेख्दै जान्छु,
एकचोटि सर त 35,000को तल पनि 35,000 आएको थियो नि, अनि अहिले
त्यो त मैले एकचोटि यसरी राखेको हो नि त, 35,000 लेखेरै हेर्नु यहाँ माथि पनि 35,000 छ, अनि ड्र्याग गऱ्यो भने चाहिँ 35,000 आउँछ कि यसरी। यो त रिफरेन्स लिएको होइन नि त, यो त एक्ज्याक्ट भ्यालु हो।
एकछिन कपी गर्नुभएको थियो नि सर, कसरी गर्नुभयो?
ए कपी गर्दाखेरि चाहिँ यसरी मैले यो टेक्स्ट हो, यसलाई टेक्स्ट भन्छ क्या होइन नर्मली। अनि यसलाई चाहिँ मैले कपी गरेँ भने चाहिँ यसमा पनि त्यही कपी हुन्छ क्या, जे मैले भित्रपट्टि सेलेक्सन गरिरहेछु नि, हेर्नु जे सेलेक्सन गरिरहेछु त्यही कपी हुने हो क्या, सेलको रिफरेन्स कपी हुने होइन नि त त्यो त। यसरी गर्दाखेरि चाहिँ सेलको रिफरेन्स कपी हुँदैन, यो भ्यालु यो भित्रपट्टि जे लेखिएको छ त्यही कुरा कपी हुन्छ। बाहिर यसरी बाहिरपट्टिबाट कपी गर्दाखेरि चाहिँ अनि के हुन्छ, त्यो सेलको रिफरेन्स कपी हुन्छ क्या। यसरी यसरी काम हुन्छ है यो एक्सेलमा। यसलाई रिफरेन्स भन्छ, रिलेटिभ सेल रिफरेन्स। जे लेखिएको छ यो सेल अथवा कुनै सेलमा, त्यो सेललाई एक्ज्याक्टली रिफरेन्स लिएर अर्को ठाउँमा राख्नुपर्ने भयो भने चाहिँ हामी यसरी सेलको नाम प्रयोग गरेर रिफरेन्स लिन्छौँ। ठिक छ। ल, अब एउटा सानो प्र्याक्टिकल गरौँ जुन मैले तपाईँहरूलाई यसमा गराएको छु। ल है त, यसमा म सानो डेटा टाइप गर्छु। ल, यो सेलको नाम माथिपट्टिबाट हुन्छ अरे भनेर जहिले पनि काम गर्दाखेरि यो फर्स्ट सेलबाटै काम गर्नु होला, नछोडिदिनु होला सेलहरू होइन। छोड्दाखेरि त खासै इस्यु हुन्न कि, तर पनि काम गर्दाखेरि चाहिँ यसबाटै सुरु गर्नु है त। अब म यहाँनिर सर्टेन डेटा टाइप गर्छु। SN, description, quantity, rate, amount भनौँ, यति गरौँ है त। ठिक छ, यति भयो। Symbol number 1, symbol number 2, SN1 SN2 भयो। अब एक्सेलमा अर्को एउटा फाइदा के छ भन्दाखेरि हामीले यहाँ सिक्वेन्स पनि गर्न मिल्छ होइन। सिक्वेन्स भनेर म यो गर्न पाउँछु। त्यो सिक्वेन्सले चाहिँ के गरिदिन्छ, मेरो सिक्वेन्स नम्बर जेनेरेट गरिदिन्छ, तर त्यो हामीलाई आवश्यक हुँदैन। हामीले त्यो खासै जानिरहनु पर्ने सिक्वेन्सले कसरी काम गर्छ भनेर फङ्सन जानिरहनु पर्ने आवश्यकता हुँदैन। त्यो रिलेटेड क्वेसनहरू प्रायः अहिलेसम्म आएको पनि छैन है। अब म यहाँ के गर्छु, यहाँ तिनवटा डेटा राखौँ अनि त्यसपछि डिस्क्रिप्सन ए बी सी भन्ने एउटा पार्टिकुलर्स अथवा डिस्क्रिप्सनको नाम भयो। यहाँनिर नोटिस गर्नुभएको छ भने जति पनि यो नम्बर टाइप गर्नुहुन्छ यो नम्बर अटोमेटिक राइट अलाइनमेन्ट भएर बसेको छ। अनि यो डिस्क्रिप्सन जुन छ यो लेफ्ट अलाइनमेन्ट भएर बसेको छ। यहाँबाट के बुझ्नु पर्यो, जुन न्युमेरिकल भ्यालुहरू छ त्यो न्युमेरिकल भ्यालुहरू एक्सेलले अटोमेटिक राइट अलाइनमेन्ट गरेर राखिदिन्छ र जुन स्ट्रिङ भ्यालुहरू छ अथवा यस्तो खालका क्यारेक्टरहरू छन् यी क्यारेक्टरहरूलाई चाहिँ हामीले के गर्छौँ, लेफ्ट अलाइनमेन्ट गरेर देख्छौँ जुन एक्सेलले अटोमेटिक गरिदिन्छ। क्वान्टिटी 25, 20, 15 राखौँ है त। अब रेट ठिक छ, हस् हस्, म पानी खान्छु अब। ल रेट यसको 150 भयो, यसको 200 भयो, यसको 250 भयो है त। रेट जति राखे पनि समस्या भएन। अब एमाउन्ट क्यालकुलेसन गर्नुपर्ने भयो भने हामी कसरी एमाउन्ट क्यालकुलेसन गर्छौँ क्यालकुलेटरमा भन्दा 25 इन्टु 25 इन्टु 150 हो नि होइन। यसरी क्यालकुलेसन गरिन्छ नि। हामीले क्यालकुलेसन गर्छौँ अनि लास्टमा के थिच्छौँ, बराबरको साइन थिच्छौँ। क्यालकुलेटरबाट गर्नुपर्ने भयो। 25 इन्टु 50 बराबर गरिसकेपछि भागा जुन डेटा आउँछ त्यो डेटा यहाँनिर आउनुपर्ने हो। अब त्योभन्दा अगाडिपट्टि हामी केही अपरेटर्सहरूको बारेमा बुझ्नुपर्ने हुन्छ है। अपरेटर्स हाम्रो नर्मली हामीलाई चाहिने चाहिँ अपरेटर त धेरै खालका होला नि, तर हामीलाई यहाँनिर आवश्यक पर्ने अपरेटरहरू चाहिँ तीन खालको छ एक्सेलमा। एउटा भन्छ म्याथमेटिकल अपरेटर्स भन्छ, जसमा यतिकै लेख्न मिल्दैन, प्लसको साइन हुन्छ होइन, प्लस भन्छ अनि माइनस भन्छ, प्लस भयो माइनस भयो, अर्को इक्वल्स टु हुन्छ, बराबर हुन्छ, त्यसपछि अर्को मल्टिप्लाई हुन्छ, अर्को डिभाइडको साइन हुन्छ हैन, अर्को पर्सेन्टेज हुन्छ, अर्को हुन्छ पावरको साइन, यो पावरको साइन। यस्ता खालका कुराहरूलाई चाहिँ हामी म्याथमेटिकल अपरेटर भनेर भन्छौँ। मल्टिप्लाई गर्नको लागि यो स्टारको साइन प्रयोग हुन्छ है, यस्तो एक्स होइन नि, मल्टिप्लाई गर्नलाई यो स्टारको साइन प्रयोग हुन्छ। Plus, minus, equals to, star, divide, multiply, divide, percentage, power, यिनीहरूलाई चाहिँ म्याथमेटिकल अपरेटर भनेर भन्ने गरिन्छ, जुन हामीले क्यालकुलेसन गर्नको लागि क्यालकुलेटरमा प्रयोग गर्ने अपरेटरहरू भयो। अनि अर्को भनेको कम्पेरिजन गर्नु पर्यो नि, कुनै पनि डेटाहरू एउटा डेटा अर्को डेटासँग कम्पेयर गर्नुपर्ने भयो भने त्यसलाई चाहिँ हामी कम्पेरिजन अपरेटर भन्छ क्या, कम्पेरिजन अपरेटर्स भन्छौँ। जस्तो कि ग्रेटर देन भन्छ, भन्दा ठुलो भन्छ, अनि लेस देन भन्छ हैन, लेस देन भन्छ, अनि ग्रेटर देन इक्वल्स टु भन्छ, अनि लेस देन इक्वल्स टु भन्छ, लेस देन इक्वल्स टु भन्छ। अनि त्यसपछि अर्को भनेको इक्वल्स टु मात्र भनेर भन्छ है। यसरी यो यहाँ नराखौँ, यो म्याथमेटिकल अपरेटर होइन, इक्वल्स टु भनेको चाहिँ यसलाई पावरलाई चाहिँ म यहाँ माथि लगेर राखिदिन्छु है। इक्वल्स टु लगाउनु चाहिँ यहाँ कम्पेरिजनमा चाहिँ इक्वल्स टु युज गरिन्छ। अनि अर्को चाहिँ not equals to भन्ने हुन्छ, यसलाई चाहिँ बराबर होइन भने, यो चाहिँ बराबर छैन भने भन्छौँ क्या। यो कम्पेरिजन अपरेटर भयो। कुनै पनि एउटा डेटा कम्पेयर कसरी गरिन्छ, जस्तो कि मेरो एज अर्को व्यक्तिको एजसँग कम्पेयर गर्नुपर्ने भयो भने दुईटा डेटा एक आपसमा कम्पेयर हुने भयो कि। कम्पेयर गर्नको लागि जहिले पनि दुईटा डेटा आवश्यक पर्छ। त्यो सेलभित्र पनि हुनसक्छ अथवा बाहिरपट्टि पनि हुनसक्छ, स्ट्याटिक डेटा पनि हुनसक्छ, सेलको डाइनामिक डेटा पनि हुनसक्छ। दुईटा डेटालाई एक आपसमा कम्पेयर गर्नुपर्ने भयो भने हामी कम्पेरिजन अपरेटर्सको प्रयोग गर्छौँ। यो भयो कम्पेयर गर्नको लागि। अब कम्पेयर त्यत्तिकै हुँदैन, कम्पेयर गर्नको लागि त हामीले लोजिक लेख्नुपर्छ हैन। कम्पेयर त्यत्तिकै गर्यौँ भने सही हो कि गलत हो भनेर देखाइदिन्छ एक्सेलले। जस्तो कि हेर्नु है त, अब यहाँ कम्पेरिजन अपरेटरको म इक्जाम्पल देखाउँछु। 15 आयो। अब यो 15 चाहिँ मैले के गर्नुपर्ने भयो, कम्पेयर गर्नुपर्ने भयो। यो सेलको रिफरेन्स लिनु छ, हेर्नु सेलको रिफरेन्स लिनु छ नि, सेलको रिफरेन्स लिनु छ, प्लस मलाई फर्मुला बनाउनु छ, फर्मुला टाइप गर्नु छ, त्यही भएर मैले इक्वल्स टु प्रेस गरेँ। यो चाहिँ ग्रेटर देन भन्दैछु म, हेर्नु ग्रेटर देन भन्दैछु, ग्रेटर देन 20 भ्यालु कम्पेयर गरेँ क्या। यो भ्यालु 20लाई चाहिँ केसँग कम्पेयर गर्दैछु, 15 अर्थात् 15सँग भन्दा पनि यो सेलको भ्यालुसँग कम्पेयर गर्दैछु। जति पनि हुनसक्छ। E7 भनेर तपाईँहरूले यहाँ देख्नुभयो, E7मा डेटा छ त्यही भएर देख्नुभयो। तपाईँहरूकोमा E7मा नहुन सक्छ, कुनै पनि डेटा ई टाइप गर्दै गर्नुभएको डेटा E7मा नहुन पनि सक्छ अथवा सम्बन्धित सेलमा नहुन पनि सक्छ। त्यही भएर कहिले पनि फर्मुलामा यो सेलको नाम लेख्नु भएन। फर्मुलामा लोजिक लेख्दाखेरि त्यो भ्यालु कहाँबाट आएको छ, के को भ्यालु म लिँदैछु, त्यो भ्यालुको लोजिक लेख्नुपर्छ क्या। सेलको नाम लेख्नुभयो भने 5 दिन पछाडि हेर्दाखेरि त E7 ला E7 भनेको के हो के हो भन्ने हुन्छ। तर मैले के गर्दैछु त यो सेलसँग कम्पेयर गर्दैछु मेरो यो डेटालाई। यति गरेर इन्टर गऱ्यो भने फल्स भनेर देखाउँछ क्या। सही छ छैन, किन भन्दा यसले के भन्दैछ, जुन भ्यालु कम्पेयर गर्दैछौँ त्यो भ्यालुलाई चाहिँ यसले के भन्दैछ, कम्पेयर गरेको भ्यालुसँग मिलेन, त्यही भएर यो यसको रिजल्ट के आयो, गलत भयो भन्दैछ। यसलाई मैले यहाँबाट 25 गरिदिएँ भने के हुन्छ, बल्ल मिलो है भनेर यसले ट्रु देखाइदियो क्या। यसलाई भनिँदो रहेछ कम्पेरिजन अपरेटर, जसले के काम गर्छ, कि त ट्रु दिन्छ यसरी, कि त फल्स दिन्छ। यसको काम भनेकै त्यही हो। यसको काम के हो, जुन डेटा एक आपसमा कम्पेयर गरिँदैछ त्यो डेटाको कम्पेरिजन सही भयो कि गलत भयो भनेर यसरी कि त ट्रु कि त फल्स त्यति रिटर्न गर्ने काम यसको।
लास्टमा सर स्मलर र ग्रेटर दुइटै युज गर्नुभएको छ सरले।
कहाँनिर यसलाई चाहिँ not equals to भन्छ क्या।
त्यही।
यो भनेको चाहिँ के हो,
हजुर sir.
Not is equals to भन्छ यसलाई है। यसलाई चाहिँ यसलाई म हल्का यसको ब्याकग्राउन्ड कलर चेन्ज गरिदिन्छु। ल ल
त्यो भनेको सर
यो भनेको चाहिँ बराबर छैन भन्न खोजेको, यस्तो हुन्छ क्या, यस्तो क्या, यस्तो मैले जे कम्पेयर गर्दैछु नि यो एक्ज्याक्टली त्यही भयो भने मात्र ट्रु हुन्छ, नभएदेखि
इक्वल टुको लागि त्यो काटेर लेख्छ नि, त्यो नलेखेर
हो ए त्यो त यहाँनिर हामीले पेनले लेख्दाखेरि पो त्यो लेख्छौँ त, यहाँ त त्यसरी हुँदैन त, यहाँ त यो साइन युज हुन्छ क्या, not equals to भनेको चाहिँ। नर्मली अब हामीले प्रोग्रामिङ गर्नु पर्यो, प्रोग्रामिङमा चाहिँ यस्तो हुँदैन कि, प्रोग्रामिङमा चाहिँ हामी एक्सक्लामेसन र यो युज गर्छौँ not equals to भन्नको लागि होइन, तर एक्सेलमा चाहिँ त्यो हुँदैन। एक्सेलमा चाहिँ not equals to भनेको चाहिँ यो हो एक्ज्याक्टली, ग्रेटर देन साइन यो पनि छैन यो पनि छैन भन्न खोजेको क्या। यो चाहिँ यस्तै हुनु पर्यो, फेरि यस्तो गर्न भने पाइएन है, यसरी ग्रेटर देन साइन र यो राख्न भने चाहिँ पाइएन है। यसरी
अनि माथिको सर जुन माथिको जुन पर्सेन्टवाला छ नि त्यो के रिमाइन्डरको लागि हो कि त्यो के पर्सेन्ट निकाल्नको लागि? त्यो
यो पर्सेन्टेज भन्नुभएको?
हजुर,
यो त पर्सेन्टेज हो, पर्सेन्टेज नै हो क्या। जस्तो कि 10% क्यालकुलेसन गर्नुपर्ने भयो भने, जस्तो कि 5000को 10% भन्छौँ नि हामी, क्यालकुलेटरबाट गर्दाखेरि 5000 इन्टु 10 अनि पर्सेन्टको साइन प्रेस गर्छौँ नि।
हजुर सर।
होइन, हो त्यही पर्सेन्टेज हो।
कतै कतै त पर्सेन्ट रिमाइन्डरको लागि पनि युज गर्छ।
होइन, रिमाइन्डर होइन सर, रिमाइन्डर होइन, यो पर्सेन्टेज चाहिँ क्यालकुलेसन गर्नको लागि, पर्सेन्टेज क्यालकुलेसन गर्नको लागि प्रयोग हुने सिम्बल भयो। यसलाई चाहिँ डिभाइड बाई 100 पनि गर्न सक्यो कि त, यसलाई स्ल्यास गरेर 100 यो गर्नु र पर्सेन्टेज गर्नु एउटै भयो नि होइन। यो चाहिँ ठिक छ। यो not equals टूको काम के रहेछ, जब म यहाँनिर 20 लेख्छु नि अनि मात्र यसले फल्स दिन्छ, बराबर छैन है भनेर, यसरी हुन्छ क्या। बराबर छैन भने ट्रु दिने भयो, बराबर छ भनेदेखि फल्स दिने भयो। यो यसरी हामीले युज गर्छौँ कम्पेरिजन अपरेटरको। यसको काम के रहेछ, always return true or false, त्यति कुरा बुझ्नु पर्यो। कम्पेरिजन अपरेटरले जहिले पनि ट्रु र फल्स मात्र रिटर्न गर्छ, कि त यसले ट्रु भन्छ कि त यसले फल्स भन्छ। यसको काम भनेको त्यति हो। अब कम्पेरिजन अपरेटरको जस्तो कि हामीलाई एक्जाममा के सोध्छ भन्दाखेरि अब धेरैभन्दा धेरै चाहिँ कम्पेरिजन अपरेटर, म्याथमेटिकल अपरेटर र लोजिकल अपरेटर्सको युज गर्नुपर्छ क्या हामीले। त्यही भएर मैले तपाईँहरूलाई यो तिनवटा अपरेटर्सको बारेमा भनेको। लोजिकल अपरेटर भनेको के हो? इफ, यदि भन्छौँ हामी। जस्तो हो कहिलेकाहीँ क्वेसनमा के दिन्छ, क्वेसनमा के दिन सक्छ भने एउटा एक्जाम्पल क्वेसन हेरौँ। एक्जाम्पल क्वेसन चाहिँ के भयो भन्दा हाम्रो अब त चुनाव हुन लाग्दैछ होइन, फागुन कति गते, 21 गते चुनाव हुने कुरा छ। अब त्यो चुनावमा चाहिँ भोट दिनको लागि योग्य व्यक्ति के हुन्छ, अहिले जुन यो मतदाता नामावलीमा नाम राख्नु पर्यो होइन, यो कार्तिक मसान्तसम्म मतदाता नामावलीमा चाहिँ नाम राखेको व्यक्तिहरूले चुनावमा भोट दिन पाउनेछ। तर त्यतिले मात्र भएन, अहिले त नागरिकता लिने बित्तिकै मतदाता मा भोटर लिस्टमा भोट यो लिस्ट राख्न पाइन्छ, तर चुनाव दिनको लागि योग्य भनेको त 18 वर्ष पुग्नु पर्यो। अब एज राख्छु म यहाँनिर अनि स्ट्याटस राख्छु है त। यो स्ट्याटस चाहिँ एज 17 वर्षको भयो, 18 वर्षको भयो, 25 वर्षको भयो। अब यहाँनिर भोटर हो कि भोटर होइन भनेर निकाल्नु पर्ने भयो भने हामीले कसरी निकाल्छौँ होला, ल भन्नु त। यदि तिनजना व्यक्तिको यो चाहिँ भोटर हो कि होइन भनेर गर्नुपर्ने हो भने नेपालको केसमा कति वर्ष पुग्नुपर्छ? 18 वर्ष पुरा भएको हुनुपर्छ। चुनाव दिने समयमा 18 वर्ष पुरा भएको व्यक्तिले के गर्न पाउँछ? भोट दिन पाउँछ। ल भन्नु कसरी गर्न सकिन्छ?
यसमा चाहिँ इक्वल्स टु अनि
इक्वल टु 18 गराउने होइन,
कन्डिसन लगाउनु पर्यो।
C11 greater than 18।
Greater than र इक्वल टु लगाउनु पर्यो।
इक्वल टु 18 गर्नु पर्ला।
हजुर हजुर,
ग्रेटर
यसमा चाहिँ ग्रेटर इक्वल टु 18 चाहिँ हुनु पर्यो।
इक्वल
स्ट्याटस
if condition लगाउने होला सर।
होइन, अहिलेको लागि स्ट्याटस चाहिँ ट्रु र फल्स मात्र निकालौँ न अहिलेको लागि होइन। अहिलेको लागि यो चाहिँ स्ट्याटस ट्रु छ कि स्ट्याटस फल्स छ भनेर निकालौँ।
इफ कन्डिसनसम्म नजानु अहिले है, एकैचोटि त्यो इफ कन्डिसनमा गयो भनेदेखि गाह्रो हुन्छ। त्यही भएर इफ कन्डिसनले कसरी काम गर्छ भन्ने कुरा सुरुमा बुझ्नु पर्यो क्या। ल भन्नु त।
यस्तो गर्ने सर, इक्वल्स टु दिने अनि त्यो सेल सिलेक्ट गर्ने अनि greater
हेर्नु यो C11 आयो नि, यहाँ 11 भनेर तपाईँहरूले बुझ्ने होइन है, यो एजको सेल भनेर बुझ्नु पर्यो।
than equal to.
हेर्नु, त्यही भएर मैले भन्दाखेरि म यहाँनिर C11 भनेर देखिए तापनि यो C11 नहुन सक्छ, यो एजको सेल हो एक्ज्याक्टली भन्दाखेरि चाहिँ। मेरो यो जुन भ्यालु छ यो भ्यालु भनेको एजको सेलमा जे भ्यालु छ त्यो भ्यालु यसले अटोमेटिक ल्याउँछ। त्यही भएर यसको नाम चाहिँ अहिलेको लागि हामीले काम गर्दै गर्नको लागि चाहिँ C11 भयो क्या। यदि मैले यहाँदेखि स्टार्ट गरेको थिएँ भने त यो C11 हुँदैन थियो नि त होइन। त्यही भएर यो एजको सेल गर्छौँ। अब एजको सेललाई के हेर्छौँ त भन्दा 18 हेर्छौँ नि। अब मैले के युज गर्नु पर्यो कम्पेरिजन गर्नको लागि, कुन अपरेटरको युज गर्नु पर्यो यति छवटा मध्ये?
Greater or equals to.
Greater than equals to use गर्छौँ कि ग्रेटर देन युज गर्छौँ कि इक्वल्स टु युज गर्छौँ कि not equals to use गर्छौँ कि के गर्छौँ भन्नु त?
Greater than.
Greater than Equal to हुन्छ सर।
Greater equal to.
यसमा दुई तरिकाले काम गर्न सकिन्छ। एउटा सुरुदेखि चेक गर्दै जाने, अर्को चाहिँ अपोजिट वेबाट चेक गर्ने। हामी दुईटै तरिकाले चेक गर्न सक्छौँ क्या। जस्तो कि मैले यहाँनिर लेस देन 18 राख्न पाउँछु कि पाउँदिनँ?
पाइन्छ सर।
पाइन्छ कि पाइँदैन भन्नु त?
पाइन्छ।
पाइन्छ नि होइन। लेस देन इक्वल्स टु राख्न पनि पाउँछु, ग्रेटर देन इक्वल्स टु 18 राख्न पनि पाउँछु। तर हामीले हाम्रो जुन भनाइ छ त्यो भनाइलाई फलो गर्दै जाने हो भनेदेखि हाम्रो कन्डिसन चाहिँ कम्पेरिजन चाहिँ यो हुनु पर्यो। तर सधैँभरि यसरी मात्र राख्दाखेरि सही हुन्छ भन्ने होइन।
यसमा त सर प्रश्न पनि फरक पार्छ होला।
हो, प्रश्नले पनि फरक पार्छ। प्रश्न सेम भए तापनि त्यसलाई गरेर निकाल्ने रिजल्ट फेरि अलग अलग हुन सक्छ क्या। रिजल्ट एउटै आउँछ तर त्यसलाई गर्ने तरिका फरक पर्न सक्छ। म दुईटा तरिकाबाट तिनवटा तरिकाबाट गर्न सक्छु कि एउटै काम जसरी गरे पनि गलत भने हुँदैन। यसरी गरिदिएँ भने मेरो के भयो? फल्स भयो। अब यहाँ पनि गर्नु पर्यो, हो गर्नु पर्यो कि परेन भन्नु त? ल गर्नु पर्यो कि परेन? हेर्नु अब यहाँ लेस देन राख्दाखेरि के हुन्छ हेरौँ। लेस देन राख्दाखेरि के हुन्छ? ल मैले यति गरेँ भने ल ट्रु आयो हो। अब यसले दिन पाउने हो त? दिन नपाउने हो नि।
दिन।
तर यहाँ ट्रु देखाइदियो अहिले होइन। अब हामीले यहाँ त्यही हामीले प्राय गरी एउटा के अरे एउटा त्यो कोट छ नि होइन, अल्पविद्या भयङ्करम भन्ने होइन। हो यसरी हामीले लोजिक मात्र यहाँनिर कम्पेरिजन गरेर मात्र भएन क्या, हाम्रो लोजिकलाई सँगसँगै हेर्नु पर्यो। ठिक छ, कस्तो बेलामा लेस देन साइन प्रयोग गर्ने, कस्तो बेलामा ग्रेटर देन साइन प्रयोग गर्ने, अनि त्यसबाट आउने रिजल्टको आधारमा हामीले गर्ने अरू कामहरू कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हामीले हेर्नु पर्यो क्या। ठिक छ, यहाँसम्म कम्पेरिजन गर्नसम्म केही समस्या भयो कि भएन तपाईँहरूलाई? एउटा सेलमा हामीले यसरी भ्यालु राखेर कम्पेयर गर्न सक्दो रहेछौँ, हो। ठिक छ, अहिले तत्कालको लागि म ग्रेटर देन इक्वल्स टु राखिदिन्छु ल। युज चाहिँ दुइटै गर्न पाइन्छ नि, फेरि ग्रेटर देन इक्वल्स टु पनि युज गर्न पाइन्छ, लेस देन पनि प्रयोग गर्न पाइन्छ, यसमा समस्या छैन। अब यसलाई रेगुलर दुईटा फर्मुलामा सेम यही कुरा यहाँ जे प्रयोग गरियो त्यही रिफरेन्सेसहरू यसमा पनि युज गर्नुपर्नेछ, कुनै मोडिफिकेसन छैन। त्यही भएर हामीले यसमा के गर्छौँ, सेम युज गर्छौँ यसरी नै। यसमा पनि के गर्छौँ, यसरी नै युज गर्छौँ। यो मैले गरेको कुरा ठिक भयो कि भएन? अहिले मैले जे काम गरेँ
अनि सर, यो नगरिकन ड्र्याग गर्न पनि सक्छौँ नि है सर?
हो एक्ज्याक्टली म त्यही भन्दै थिएँ क्या, मैले गरेको कुरा ठिक भयो कि भएन ल भन्नु त?
ठिक त भयो सर, ठिक छ।
ठिक भयो नि, यसलाई ठिक भएन भन्न पाइएन, यो ठिक छ, मैले जे काम गर्दैछु यो ठिक छ। तर अझै छिटो कसरी गर्न सकिन्छ रे? मैले फेरि सेम फर्मुला है, फर्मुला फेरि लोजिक फरक पर्छ भने ड्र्याग गरेर गर्नलाई पाइएन, तर लोजिक सेम हुन्छ भने मेरो यो रिफरेन्स मुभ हुन्छ र लोजिक सेम हुन्छ भने म यसलाई फेरि ड्र्याग गरेर यहाँसम्म तानिदिन सक्छु। त्योभन्दा अर्को तरिका कसरी पनि गर्न सकिन्छ, हेर्नु, अझै अर्को तरिका पनि छ। यदि मेरो यो तिनटै सेलमा सेम लोजिक युज हुन्छ भने म यसरी सुरुमै तिनवटा सेललाई सेलेक्सन गर्छु। जतिवटा सेलमा मेरो सेम लोजिक युज हुन्छ त्यतिवटा सेललाई सेलेक्सन गर्छु अनि किबोर्डबाट इक्वल्स टु यो sale greater than equals to मेरो लोजिकलाई राखिदिएँ मैले। यति मेरो कम्पेरिजन गर्नुपर्ने जुन डेटा थियो त्यो डेटालाई यसरी टाइप गरेँ र किबोर्डबाट कन्ट्रोल थिचेर इन्टर प्रेस गरेँ भने डाइरेक्टली ती सेलेक्टेड सेलहरूमा मेरो यो जुन रिफरेन्स छ त्यो रिफरेन्स अटोमेटिक यसरी युज हुन्छ। हामी यसरी पनि काम गर्न सक्ने रहेछौँ। एउटा ड्र्याग गर्नुभयो भने पनि हुन्छ, त्यो एउटा तरिका भयो। अर्को यसरी सुरुमा सेलेक्सन गरेर टाइप गर्ने, फर्स्ट सेलमा टाइप हुन्छ अनि कन्ट्रोल थिचेर इन्टर गर्नुभयो भने ती जतिवटा सेलहरू सेलेक्टेड छन् त्यतिवटा सेलमा सेम रिफरेन्सको फर्मुला चाहिँ यसरी युज हुने भयो। कन्ट्रोल थिचेर इन्टर गर्नुपर्छ त्यसको लागि चाहिँ। अर्को तरिका कसरी पनि गर्न सकिन्छ, जब मैले यसरी रिफरेन्स लिन्छु अनि यो रिफरेन्स लिएको सेललाई कपी गरेर यो दुईटामा यसरी पेस्ट पनि गर्न सक्छु। ठिक छ, गर्ने तरिका फरक फरक छ है, कसरी सजिलो लाग्छ त्यसरी गर्ने हो क्या।
एकचोटि फेरि सर।
छिटो चाहिँ कसरी हुन्छ, यसरी तिनटामा चाहिएको छ इक्वल्स टु यो ग्रेटर देन इक्वल्स टु अनि कन्ट्रोल इन्टर, यति गरेर गर्नुभयो भने चाहिँ सजिलो भयो कि छिटो भयो भनौँ न। तरिका चाहिँ फरक फरक हुँदो रहेछ। यहाँसम्म बुझ्नुभयो? कुनै समस्या छ कि छैन? खालि कम्पेरिजन अपरेटर जुन युज गर्छौँ त्यसले कि त हामीलाई ट्रु दिन्छ कि त फल्स दिन्छ, यति मात्र हो, यसको कामै यति हो। लोजिकल अपरेटरतिर एकछिन नजाउँ, यहाँ अहिले भेजा गोल हुन्छ, फेरि योसम्म नपुगौँ। कम्पेरिजन अपरेटरको कुरा क्लियर हुनु पनि होइन, यसको काम भनेको कि त ट्रु।
सर यो तिनवटा तानेर सर यो त्यसमा इन्टर गर्दा के भन्छ त्यो इन्ट्री गर्दा सर त्यो एउटै हुँदो रहेछ सर त्यो।
हजुर हजुर बुझिनँ।
जस्तो कि त्यो तिनवटा सेल छ नि, त्यसलाई तानेर मतलब एउटालाई तानेर तिनवटा हुन्छ नि सेलेक्ट जस्तो गर्दा, अनि फेरि हामी इन्ट्री गर्छौँ नि, एउटा फर्मुला राख्छौँ नि, त फर्मुला राखेपछि फेरि दुईवटा सेल ऊ छुट्दो रहेछ सर।
हजुर होइन, कन्ट्रोल इन्टर गर्नु पर्यो नि त्यसको लागि। त्यही त म भन्दैछु नि हजुरहरूलाई अघिदेखि। यसरी गरेँ, इक्वल्स टु प्रेस गरेँ, यो गरेँ अनि ग्रेटर देन इक्वल्स टु 18 गरेर मैले इन्टर मात्र गरेँ भने त छुट्टी गयो नि त, त्यही भएर कन्ट्रोल इन्टर गर्नु भनेको क्या। कन्ट्रोल प्रेस गर्नु अनि इन्टर प्रेस गर्नु क्या यसरी। अब मैले कन्ट्रोल थिचेँ अनि इन्टर थिचेँ।
त्यो।
अब यो निकाल्नु त एमाउन्ट, यो म्याथमेटिकल अपरेसन युज गरेर यो एमाउन्ट निकाल्नु, यहाँसम्म तिनवटा एमाउन्ट निकाल्नु त। अब हामीलाई चाहिएको के छ, फङ्सन फर्मुला राख्नुपर्ने छ रिफरेन्स लिएर, त्यही भएर बराबर। अब यो सँग यसलाई गुणा गर्नु छ, जसमा हामीले भ्यालु टाइप गरेनौँ है।
इन्टु।
यसरी पनि गर्न सकिन्छ नि, 25 इन्टु 150 पनि गर्न सकिन्छ, ठिक छ। आउने त्यही नै हो। यसलाई म यहाँबाट हटाउँछु, यहाँनिर राख्छु। अब राम्रो चाहिँ यो गर्दा राम्रो हुन्छ कि यो गर्दाखेरि राम्रो हुन्छ होला? हेर्नु राम्रो कुन हुन्छ होला, मतलब बेटर वे चाहिँ कुन हो एक्सेलमा काम गर्नको लागि? यो वे बेटर हो कि यो वे बेटर हो?
डबल सिलेक्ट गर्नु।
सेल सिलेक्सन वे चाहिँ बेस्ट भयो।
हो, त्यसलाई रेफरेन्स लिनु चाहिँ बेटर हो भन्न सकियो हैन। सेलको रेफरेन्स लिएर काम गर्नु चाहिँ बेटर हो। किन बेटर हो भन्दाखेरि यो त चाहिँ 30वटा लगेको रहेछ, यहाँ त 25वटा थियो, 30वटा लगेको रहेछ। फरक देख्नुभयो? अघि नै हामीले जसरी काम गरेको थियौँ डाइनामिकल्ली, यसमा जसरी रेफरेन्समा डेटा यहाँ चेन्ज गर्दा यहाँ पनि चेन्ज भएको थियो, त्यसरी नै के हुँदो रहेछ यसमा पनि जब रेफरेन्स लिएको हुन्छ यो सेलको भ्यालुसँग यो सेलको भ्यालुले मल्टिप्लाई गर्ने बित्तिकै यो सेलमा जतिसुकै चेन्ज होस् अटोमेटिकली त्यो यो ठाउँमा आउँछ, यसमा जतिसुकै चेन्ज होस् त्यो यहाँनिर आउँछ। यसरी काम गर्यो। तर यो त फिक्स छ, यहाँ त हामीले फेरि के गर्नु पर्यो, यसरी गर्नु पर्यो। त्यही भएर यो चाहिँ रङ वे भयो, यसरी काम गरिँदैन, यो गलत तरिकाले काम गरियो। यो चाहिँ हाम्रो लागि सही तरिका भयो। अब अहिले जस्तो यसलाई ड्र्याग गरेर तलसम्म तान्न सकिहाल्यो, किन भन्दा लोजिक एउटै हो, काम एउटै हुन्छ। अब यसलाई तलतिर ड्र्याग गऱ्यो भने फेरि मेरो सबैमा 4500 आउँछ, गलत वे भयो यो। ठिक छ, यसमा मल्टिप्लाई गर्नको लागि म्याथमेटिकल अपरेटरको युज गऱ्यौँ, पर्सेन्टेजको। ल यहाँनिर टोटल निकाल्नु, अब टोटल एमाउन्टको मात्र टोटल है, कसरी निकाल्ने ल भन्नु?
अटोसम गर्ने sir.
Equals auto sum select.
Autosum गर्ने होइन, अटोसम गर्न सकियो नि त। अटोसम गर्ने कि यो प्लस यो प्लस यो गर्ने, ल भन्नु त। यो गरेको गलत हुन्छ कि हुँदैन?
गलत त हुँदैन।
गलत चाहिँ हुँदैन,
गलत त हुँदैन, टाइम कन्ज्युमिङ हुन्छ।
गलत चाहिँ हुँदैन कि, तर गलत कतिखेर हुन्छ भनेदेखि नि, गलत यतिखेर हुन्छ।
ठिकै हुन्छ।
शब्दलाई ध्यान दिनु होला क्वेसनमा। क्वेसनमा दुईटा शब्द आउँछ, फर्मुला फङ्सन भन्ने, यो दुईटा शब्द आउन सक्छ। यो शब्दलाई याद गर्नु। यदि फर्मुला आउँछ तपाईँहरूले यो तरिकाले काम गर्नुभयो, अथवा यसैलाई म हेर्नु है त, यसैलाई अब यसको अल्टरनेट वे छ, त्यही भएर यसलाई म यहाँ चेन्ज गर्छु है त एकछिन ल। अब यसैलाई रेफरेन्स चाहिँ यही लिन्छु है त म, यहाँ दुईटा तरिकाले देखाइदिन्छु म। हेर्नु, यो तरिकाले युज गरेँ, सेम भ्यालु आयो। यसमा अटोसम गर्छु,
सरकोमा प्लस प्लस कसरी आयो सर? यसमा त सिलेक्ट गर्दा हुन्छ।
प्लस त मैले किबोर्डबाट टाइप गरेको नि, प्लस त यसो गरेको क्या, इक्वल्स टु यो किबोर्डबाट प्लस थिचेँ,
यसो। ए सरले हातले गर्नुभयो।
प्लस यो फेरि प्लस थिचेँ, अनि फेरि यो गरेँ। अब मलाई चाहिएको छैन, यति हो मेरो, अनि इन्टर थिचेँ क्या यसरी यो आयो। अब यसमा चाहिँ म जुनमा मलाई डेटा निकाल्नु पर्नेछ त्यसमा राखेर यो होम ट्याबको यो अघि मैले देखाएको थिएँ अटोसम भन्ने, यसमा क्लिक गर्नुभयो अथवा यसमा गएर यो सममा क्लिक गर्नुभयो भने एउटै यो आयो सम भनेर यो रेन्ज सिलेक्सन भयो। अनि मैले इन्टर गरेँ भने यसमा पनि भ्यालु त सेम आयो, मतलब गलत रहेछ त, गलत त रहेन रहेछ। तर क्वेसनमा ल यो भनौँ है, यो भनौँ अथवा यो भनौँ, ठिक छ। क्वेसनमा यस्तो खालको आयो, दुईटा अलग अलग। यसरी आउँदाखेरि यो गर्नु कुन क्वेसनको लागि सही हो? यो गर्नु कुन क्वेसनको लागि सही हो? खोइ त खोइ खोइ भन्नुभएको
फर्स्टवाला चाहिँ फर्मुलाको लागि छ, सेकेन्डवाला फङ्सन।
यो कुन क्वेसनको लागि सही हो? यो कुन क्वेसनको लागि सही हो?
सेकेन्डवाला त फङ्सन हो।
अनि फर्स्टवाला चाहिँ
सेकेन्ड वाला फर्मुला, फर्स्ट वाला फङ्सन हो।
अब हेर्नु, फङ्सन फर्मुला भनेको अब भ्याइन्छ र मैले त्यो बुझाउनु म भ्याउँछु, किन भन्दा हाम्रो ठ्याक्कै 8 बजेबाट फेरि अर्को क्लास छ कि भ्याइछ होला, थोरै त छ होइन। फङ्सन र फर्मुलाको बारेमा यहाँसम्म क्लियर हुनुभएको छ नि होइन? काहीँ केही समस्या छ कि छैन? एक्सेलमा काम गर्न कन्सेप्ट बुझ्नु भयो भनेदेखि त्यो जतिको सजिलो केही पनि हुँदैन है। अब हेर्नु, अब हामी यहाँनिर दुईटा कुरा हेर्छौँ।
दोस्रोमा सर यो फर्मुला देखायो होइन, पहिलोमा के देखाएको छ सर तल? किनकि सरले त्यो कर्सर लाग्दा त्यहाँ जस्तो कि त्यो बराबर
यहाँनिर मैले यसरी आफैले गरेँ, जसरी क्यालकुलेटरमा प्रयोग गरिन्छ सेलहरूको रिफरेन्स चाहिँ लिए, आफैले गरेँ है।
होइन, जस्तो कि यो कलरवाला जुन छ नि टोटल।
यो भयो। अनि यसमा चाहिँ यो सम भन्ने युज गरिरहेछु, ठिक छ, यो भयो। अब फङ्सन र फर्मुला भनेको के हो त्यो हेरौँ। फङ्सन भनेको चाहिँ के हुन्छ? प्रिडिफाइन्ड फर्मुला भन्छ। ल यहाँ है, फङ्सन भनेको के हो? प्रिडिफाइन्ड फर्मुला, जुनमा चाहिँ फङ्सनको नाम हुन्छ स्मल ब्राकेट सहित, यसलाई हामी भन्छौँ फङ्सन। एक्सेलमा सेम काम गर्नको लागि अलरेडी एक्सेलले एउटा हामीलाई प्रिडिफाइन्ड फर्मुला दिएको हुन्छ क्या, त्यसलाई भनिन्छ फङ्सन। जस्तो कि यो गर्नको लागि हामीले कुनै प्रिडिफाइन्ड मेथड युज गर्यौँ त छैन नि, गरेको छैन भने यसलाई फङ्सन भन्न पाइएन। यो एज अ फर्मुलाको रूपमा चाहिँ रह्यो, किन भन्दा यसलाई रिफरेन्स लिएर हामीले युज गरेको छौँ, फर्मुलाको रूपमा चाहिँ रह्यो। तर यो एक्सेलले अलरेडी त्यही काम गर्नको लागि, मतलब क्यालकुलेसन गरेर सम निकाल्नको लागि दिएको कुरा होइन, तर यो चाहिँ के हो त? प्रिडिफाइन्ड हो नि। यसले जे काम गर्छ यसले त्यही काम गर्ने हो। मतलब एक्सेलमा के हुँदो रहेछ? प्रिडिफाइन्ड फर्मुला हुँदो रहेछ, जसलाई फङ्सन भनिन्छ। त्यसको फङ्सनको नाम हुन्छ, सँगसँगै ब्राकेट पनि हुन्छ। यो स्मल ब्राकेटै हुन्छ प्राय होइन, स्मल ब्राकेटबाटै हामी फङ्सन युज गर्ने गर्छौँ। त्यही भएर अब कुन क्वेसनमा कुन सही भयो होला त? फङ्सन भनेको कुरा क्लियर हुनुभयो नि। सेम काम गर्नको लागि, कुनै काम गर्नको लागि एक्सेलले अलरेडी नै डिफाइन गरेर दिएको फर्मुला छ भने त्यसलाई फङ्सन भनिन्छ, जसमा फङ्सनको नाम हुन्छ र ब्राकेट हुन्छ, त्यो ब्राकेटभित्र हामीलाई आवश्यक पर्ने काम गर्न पाइने भयो। अब भन्नु, दुईटा क्वेसन आयो, यो र यो। यो क्वेसन के को लागि सही, यो क्वेसन के को लागि सही? यो एन्सर, यो सोल्युसन कुन क्वेसनको लागि सम्बन्धित सोल्युसन सही भयो ल भन्नु।
अब दोस्रो फङ्सन हो सर।
अब हेर्नु है, यो दोस्रो नम्बरको क्वेसन आयो नि, जब फर्मुला भन्छ, फर्मुला भन्ने बित्तिकै तपाईँले यसरी गर्न पनि पाउनुभयो, यसरी पनि गर्न पाउनुभयो, दुईटै वे तपाईँको लागि ओपन। यदि फर्मुला मात्र भन्छ भने क्वेसनमा अर्को कुनै शब्द आएन, तर फङ्सन भन्छ भने यसरी गर्न पाइएन, यसरी गर्न पाइएन। फङ्सनको मतलब के हो? यही काम गर्नको लागि प्रिडिफाइन गरेको एक्सेलको फर्मुला हो। त्यही भएर यदि फङ्सन भन्छ भने अलवेज एक्सेलले अब क्वेसनमा के सल्युसन गर्नु भनेर दिएको छ, त्यसको लागि एक्सेलको फङ्सन युज गर्नुपर्छ। त्यो सल्युसन गर्नको लागि एक्सेलले कुन फङ्सन प्रोभाइड गरेको छ त्यो फङ्सन प्रोभाइड गरेर हामीले काम गर्नुपर्ने हुन्छ। त्यही भएर क्वेसनमा आएको शब्दलाई हामीले एकदमै ध्यान दिनुपर्छ। यदि मैले क्वेसन पढिनँ, टोटल निकाल्नु भनेको छ, ए यो त मेरो बायाँ हातको खेल हो, देब्रे हातले टाइप गरेर निकालिदिन्छु भनेर देब्रे हातले टाइप गर्नुभयो, यसरी राखिदिनु भयो। भरे क्वेसनमा चाहिँ फङ्सन युज गर्नु भनेको त ए मैले त मिलाएँ, मेरो त एक्सेलमा एक आयो भनेर आउनु होला, अनि बर्बाद हुन्छ। त्यस्तो क्वेसन चाहिँ पढ्ने है राम्रोसँग, ठिक छ। यति क्लियर हुनुभयो भनेदेखि म ठ्याक्क तपाईँहरूलाई यो एउटा स्क्रिनसट गरेर ग्रुपमा राखिदिन्छु। ल यति कुरालाई म यसमा राखिदिन्छु ग्रुपमा, अनि तपाईँहरूले यसलाई हेरेर यो दुईटाको प्र्याक्टिस गर्ने, कम्पेरिजन अपरेटर र म्याथमेटिकल अपरेटरहरूको प्र्याक्टिस गर्ने। अनि भोलिको क्लासमा हामी यो comparison operator, mathematical operator use गरेर हामीलाई आउन सक्ने सम्भावित क्वेसनहरूको बारेमा झ्यामका झ्याम यस्तो खालको हुन्छ, यसरी गरिन्छ भनेर हेर्छौँ। यति बुझ्नुभयो भने एक्सेल सकियो।
सर जस्तो कि अस्तिको त्यो सरको उमा एक्सर्साइज दिनुभएको छ नि, त्यसमा सर यो ऱ्याङ्कको एउटा दिनुभएको छ, ऱ्याङ्कको एक्सेलमा।
हजुर हो, त्योसम्म हामी पुगेका छैनौँ कि हामी गर्छौँ त्यो पनि है।
अनि त्यो होइन सर, जस्ट एउटा हिन्ट मात्रै। अनि मेरोमा त्यो ऱ्याङ्कको के आउँछ भने त्यो 7भन्दा पहिलाकोमा ऱ्याङ्क सपोर्ट गर्छ र यता सपोर्ट गर्दैन भन्ने आउँछ सर।
हजुर त्यो आउँछ, त्यो चाहिँ हेर्नुपर्छ, मैले त्यो हेरेको छुइनँ कि हजुरले भन्नुभएको कुरा।
अनि अर्को सर एउटा अझै सर, जस्तो कि त्यो एक्सेलमा त अलि त टाइप साइप गऱ्यो भने टाइम लाग्छ सर फर्मेट सर्मेट मिलाउनलाई।
हजुर
अनि ठ्याक्कै फर्मेट नमिलाएर ठ्याक्कै अलि त टाइप गर्दै जाँदा के छ, मार्क काट्छ कि सेमै परोस्?
हो, यो क्वेसन जुन छ नि यस्तो खालको पुरानो क्वेसन पनि यसरी सोधेको छ है, प्राय गरी यसरी सोध्न सक्छ। यसरी सोधेको छ भने 0.5 इन्टु 2 को मतलब यो फङ्सनमा यो फर्मेटिङ मिलाएको 0.5 आउँछ, यो काम गर्नुभएको 0.5 आउँछ। यदि क्वेसनमा फर्मेटिङको लागि पनि मार्क्स छ र तपाईँहरूले फर्मेटिङ मिलाउनु भएन भने त्यसको मार्क्स काटिन्छ। फङ्सन मिलाउनु भयो, यो क्यालकुलेसन मिलो, तर फर्मेटिङ मिलेन भने क्यालकुलेसनको मात्र मार्क्स आउँछ। ठिक छ? ल यति प्र्याक्टिस गर्नु, म यो ग्रुपमा हालिदिन्छु। अनि यति गरेर हामी भोलिको क्लासमा यो लोजिकल अपरेटरको कुराहरू गर्छौँ, अनि यसले कसरी कम्पेरिजन गरेर त्यसको आधारमा कसरी एक्ज्याक्टली रिजल्ट निकाल्दो रहेछ। अहिलेसम्म हामीले जुन रिफरेन्स हेऱ्यौँ यही रिफरेन्स मात्र फाइनल हो त, अरू कुनै रिफरेन्सहरू छन् त भनेर त्यो पनि हेर्ने गर्छौँ। आजलाई यति है त, ठिक छ?
हस् सर, धन्यवाद। Good night.
Excuse me sir. Sir,